हेलो, नमस्ते, नमस्कार, सबैलाई स्वागत छ है हजुरहरूलाई।
नमस्ते।
नमस्ते नमस्ते।
सर। नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ सबैजना?
नमस्कार। नमस्कार, नमस्कार।
सब ठिक छ सर, एकदम ठिक छ।
कतिजना आउनुभयो? 26 जना। के छ हजुरहरू खबर?
ठिक छ।
आज कतिको ट्रेड लिनुभयो त मार्केटमा?
मैले त ल्याएको छैन, पढेर लिनु पर्ला भनेर बसेको।
बढेको।
दुईटा लिएँ मैले चाहिँ सर।
के के किन्नुभयो सर?
एउटा एचआरएल किने।
एचआरएल किन्नुभयो, हजुर।
अर्को चाहिँ एउटा फाइनेन्स।
फाइनेन्समा पनि किन्नुभयो सर? भन्न मिल्छ भने भन्नुहोस्।
एमपिएफएल।
हजुर?
एमपिएफएल कि के पो थियो, एमपिएफएल जस्तो लाग्छ।
भन्दा घटी होइन, ऊ सल्लाह दिन्छ, ऊ पनि दिने भएर गएको।
हेलो जुम युजर सर, नमस्ते।
छोरा भतिजा सबै इन्जिनियर रहेछ।
नमस्कार सर, म गोकुल महत, नमस्कार।
छोरी सबै।
नमस्ते, नमस्ते। मलाई रुगा एकदम उघारो भएको छ।
नमस्ते, नमस्ते।
सब पढेलेखा।
ट्रेडिङ हामीलाई हामी पनि सिकौँ न हजुर भनेर भन्नुभएको छ। Don't worry, 10 दिनको ट्रेनिङ लिनु न, सिक्नुहुन्छ यो पछि। दीपक कुमार अदाई हो कि के हो सर यो लास्टको?
अदाई हो सर।
अदाई हो? ए, फर्स्टचोटि सुने मैले त। हजुर घर कहाँ हो सर?
म बागलुङ बुर्तिबाङदेखि सर।
हजुर?
बागलुङको बुर्तिबाङदेखि।
ए बागलुङ, मेरो दुई तिनजना साथी बागलुङमा हुनुहुन्छ, मास्टर्स पढ्ने, ब्याचलर पढ्ने।
ए हो, हस्, म बागलुङ बुर्तिबाङ छु सर।
दिपेन्द्र पौडेल, एकजना हाम्रो सन्तोष आचार्य सर, अहिले राष्ट्र वाणिज्य ब्याङ्कमा हो कि कुन ब्याङ्कमा नाम निकाल्नु भएको, उहाँ पनि बागलुङकै हो।
सन्तोष आचार्य भन्नुभयो?
सन्तोष आचार्य।
ए होला सर।
7 त बज्यो, अब 2-4 मिनट कुर्ने हो कि? 39 जना आउनुभयो, 40 जना। यहाँ मेडिकल फिल्डबाट पनि कोही हुनुहुन्छ?
जिल्लामा गनिएको मानिएको मान्ने।
मानिको त्यति बेलाको हेडमास्टरहरू मध्ये सर्वमान्य
सबैले माने। जिल्लामा त टिचरहरू मध्येको नै पहिलो हो त अनि के?
होइन, त्यति बेला अब के थियो भने उदयपुर गढीमा नारायण कार्की।
त्यो गर्नुहोस् न, हजुरहरूले आफैमा कुरा गर्दै हुनुहुन्छ भने म्युट गरिदिनुहोस् न प्लिज।
शिक्षा समितिमा त्यसैलाई राखेको।
ल, मैले म्युट गरिदिएँ। अब 43 जना हुनु। ट्रेडिङ हामीलाई पनि सिकाउनु। यो हजुरको नाम के हो सर? जुम युजर भन्ने सरको सर हो कि म्याडम हुनुहुन्छ? हजुर हो सर, जुम युजर।
नमस्कार सर।
नमस्ते, नमस्ते अनिल सर, नमस्ते, नमस्कार।
सरी, मैले हिजो मिस गरेँ है, कस्तो झ्याउ भयो, मैले यादै गरिनँ।
केही फरक पर्दैन। कहिलेदेखि हो सर हजुर यो मार्केटमा अनिल सर?
खास म डाइरेक्टली चाहिँ छैन, इन्डाइरेक्टली चाहिँ छु होइन सर। अब डाइरेक्टली पनि
मार्केटमा डाइरेक्ट इन्डाइरेक्ट भनेको त एउटै
होइन, अब आफैले चाहिँ होइन, साथीको थ्रुबाट चाहिँ गरिरहेको थिएँ।
ए ओके।
अब आफै गरौँ कि भनेर।
होइन, स्टक मार्केटमा कस्तो हुन्छ भने अब साथीहरू आउनु भएको छैन, 2 मिनट चाहिँ अलिकति एक्स्ट्रा कुरा गरौँ न।
हजुर।
स्टक मार्केटमा कस्तो हुन्छ भने 3 वे अफ फन्ड म्यानेजिङ हुनसक्छ कि, जस्तो एउटा चाहिँ आफैले सबभन्दा बेस्ट त म के भन्छु, सबैजनाले आफ्नो फन्ड आफै म्यानेज गर्नुहोस् कि, अलिकति नलेज लिएर होइन, एक्सपिरियन्स लिएर। अनि त्यसपछि रिमेनिङ चाहिँ कस्तो हुन्छ भने तपाईँले जुन मर्चेन्टाइल ब्याङ्कहरू छ, इन्भेस्टमेन्ट ब्याङ्कहरू छ, त्यो इन्भेस्टमेन्ट ब्याङ्कलाई तपाईँले आफ्नो पिएमएस यानि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसहरू तपाईँले सर्भिस लिन सक्नुहुन्छ होइन। अर्को चाहिँ पर्सनल फाइनेन्सियल कन्सल्टेन्ट के।
हजुर हजुर।
नेपालमा त्यो परिचलन अहिले पनि आइसकेको त छैन, तर पनि इन्डाइरेक्ट रूपमा गरिराख्नु भएको छ धेरै साथीहरूले। जस्तो म त्यसमै छु भने एज अ इक्जाम्पलको रूपमा होइन, जस्तो म, मेरो साथीहरू वा कोही इन्भेस्टमेन्ट ब्याङ्करहरू, कोही ब्याङ्करमा काम गर्छन्, उहाँको तपाईँको साथीहरूले एज तपाईँलाई एसिस्ट गरिदिने होइन, सर्टेन केही लिएर तपाईँको एसिस्ट गर्ने, तपाईँको पोर्टफोलियो तपाईँसँगै होस्, तपाईँले एसिस्ट गरिदिने। यो तिनवटा वे अफ फन्ड म्यानेज वा स्टक मार्केटबाट तपाईँले डाइरेक्ट इन्डाइरेक्ट रूपमा तपाईँले सर्भिस लिन सक्नुहुन्छ वा तपाईँलाई हेल्प हुन सक्छ कि होइन। सो त्यसमा सबभन्दा बेस्ट भनेको म त के भन्छु भने आफै फन्ड म्यानेज गर्नुहोस् होइन। जबसम्म फुल नलेज हुँदैन त्यति बेलासम्म स्मल एमाउन्ट अफ भोल्युममा आफ्नो एक्सपिरियन्स नलेज इन्क्रिज हुँदै गएपछि त्यही अनुसारको एकर्डिङ तपाईँले आफ्नो फन्ड पनि इन्क्रिज गर्दै जानु होला। त्यस्तो तपाईँसँग अब टाइम छैन, किनभने स्टक मार्केट भनेको टाइम हो कि हजुरले टाइम दिन सक्नु भएन भने स्टक मार्केटमा नआउनुहोस्। म सबैलाई भन्छु, तपाईँ जति एक्सपिरियन्स भए पनि, तपाईँले जति मानौँ नि 20 वर्षको एक्सपिरियन्स भए पनि यदि तपाईँले रेगुलर टाइम दिन सक्नु भएको छैन भने।
टाइम भने कस्तो, 11 to 3 हो कि
म त्यही भन्दैछु, म त्यही भन्दैछु अहिले, जस्ट त्यही भन्दैछु। टाइम भनेको 11 देखि 3 होइन है। त्यो एकदम तपाईँहरू त्यो कुरामा के बुझ्नुहोस् भने टाइम भनेको 11 देखि 3 होइन, त्यो तपाईँले 5-7 दिन नदिए पनि फरकै पर्दैन। टाइम भनेको एटलिस्ट तपाईँले होल्ड गरेका कम्पनीहरूको के हुँदैछ त, कम्पनीसँग रिलेटेड स्टकहरू, कम्पनीसँग रिलेटेड न्युजहरू, कम्पनीसँग रिलेटेड इकोनोमिकका फ्याक्टर्सहरू, कम्पनीका बोर्ड अफ डाइरेक्टरका कुराहरू, कम्पनीका प्रोडक्टहरू, कम्पनीका सर्भिसहरू के हुँदैछ त मैले होल्ड गरेको, र त्योसँग रिलेटेड इन्डस्ट्रिज, ओभरअल इन्डस्ट्रिजमा के हुँदैछ त, त्यसको लागि चाहिँ टाइम दिनु। तपाईँले डेली रूपमा कारोबार गर्नुपर्छ भन्ने पनि छैन कि, you are not a trader होइन। यदि ट्रेडर हो भने त तपाईँले 2 मिनटको लागि नि इम्पोर्टेन्ट हुन्छ, तपाईँको 2 मिनट पनि इम्पोर्टेन्ट हुन्छ, किनभने ट्रेडिङ गर्नलाई तपाईँले 2 मिनट 4 मिनटसम्म तपाईँले छुट्न सक्छ होइन। तर एज अ इन्भेस्टरको रूपमा तपाईँले डेली रूपमा 11 देखि 3 हेर्नुपर्छ भन्ने पनि छैन होइन। तर कुनै बेला चाहिँ ह्युज घटाए, जस्तो 200 100 अङ्क घट्यो, अब सर्किटै लाग्यो भने त्यति बेला चाहिँ तपाईँलाई अपर्च्युनिटी हुनसक्छ, आइदर स्टप लस गर्नुहोस् वा के प्रफिट बुक गर्नलाई ग्राब गर्नको लागि पनि त्यो अपर्च्युनिटी चाहिँ हुनसक्छ। हो, त्यस्तो टाइममा चाहिँ मार्केट टाइमिङ पनि हेर्नु पर्यो। तर यहाँ चाहिँ अपोजिट छ कि 11 देखि 3 टाइम दिन्छ, बाँकी टाइमै दिँदैन होइन। त्यस्तो टाइमिङ दिन सक्नु भएन भने फुल टाइम स्टक मार्केटमा फुल टाइम हुनैपर्छ भन्ने पनि छैन कि तपाईँ अहिले आएर राति 2 घन्टा 4 घन्टा स्टडी गर्नु नि त, के फरक पर्छ र होइन। यदि केही ह्युज चेन्ज भइरहेछ, केही तपाईँको डिफ्रेन्ट भइरहेको छ भने भोलि त्यो अनुसारको स्टेप लिनुहोस्। पोलिटिकल चेन्ज छ कि, त्यो इकोनोमिक चेन्ज छ कि, कम्पनीसँग रिलेटेड कुराहरू केही चेन्ज छ, मेजर चेन्ज छ कि, बोर्ड अफ डाइरेक्टरले कुनै अडिटर राम्रो या नराम्रो नियुक्त गर्यो कि, डिसिओ कस्तो नियुक्त गर्यो कि, बोर्ड अफ डाइरेक्टरमा कोही मेम्बर चेन्ज भयो कि, कम्पनीले आफ्नो प्रोडक्टमै के इम्प्रुभ गर्यो कि, के डिक्रिज गर्यो कि, के छ त आफूसँग होल्ड भएको, र आफूले त्यति मात्रै कम्पनी राख्नु जतिलाई टाइम दिन सक्नुहुन्छ। Don't hold up too much company के, जति तपाईँले टाइमै दिन सक्नु भएन भने त्यति होल्ड गरेर पनि काम छैन।
सर, अनि यो कम्पनीको इन्फर्मेसन चाहिँ हामीले कहाँबाट लिन सक्छौँ?
आउँछ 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 आउँछ, आज सेकेन्ड डे हो, आउँछ, तपाईँहरूको सबै क्वेसनको एन्सर आउँछ है। ल, 54 हुनुभयो, अब 3-4 जना त हो आउनुहुन्छ, स्टार्ट गरौँ है त।
हुन्छ हुन्छ।
ल, म सेयर गरेँ है त, स्क्रिन सेयर गरेँ। सेयर भयो है, स्क्रिन हेर्नुहोस् त एकचोटि।
सर, भयो।
है।
हजुर, सेयर भयो।
सेयर भएको छ सर।
मेरो बानी के छ भने फेरि हिजो पढाइसकेको कुराहरू अब कति बुझ्नुभयो कति बुझ्नु भएन भने म 2-4 मिनट चाहिँ त्यसको लागि पनि टाइम दिन्छु। अब तपाईँहरू अब कोही एकजना साथी आउनु भएको छैन भने हिजो म अलि ढिलो भयो भन्नुभएको छ होइन, तपाईँले यो दुईवटा हामीले पढेको हिजो भने एउटा यो स्लाइड हो स्टक मार्केटको जेनरल कुराहरू, त्यसपछि स्टक मार्केट।
सर।
हजुर हजुर।
यो हिजो मेरो क्लास छुटेको थियो सर, हिजो हस्पिटलतिर मेरो छोरोलाई अपरेसन गरेको थियो, त्यसको भिडियो पाइन्छ होला होइन हजुर?
आइसक्यो आइसक्यो, तपाईँ वाट्सएप ग्रुपमा जोइन हुनुहोस्, आइसक्यो सर।
त्यो वाट्सएप नम्बर यही हो हजुर?
होइन नि हजुर, म तपाईँलाई लिङ्क सेयर गरिदिन्छु अहिले, कोही साथीले त्यहाँबाट लिङ्क सेयर गरिदिनुहोस् त त्यहाँ ग्रुपमा।
ए हुन्छ सर, हस् हस् हजुर, हस्।
होइन, आइसक्यो, त्यो हुन्छ है। अब यतिसम्म हामी पढेका छौँ, यतिसम्म हामी पढेका छौँ, यसमा चाहिँ केही कन्फ्युजन छ भन्ने भन्नुहोस् है बिगिनर साथीहरूले। बाबु जाऊ तिमी।
छैन सर, छैन। अगाडि।
एकछिन मिल्छ भने यसो एकछिन रिभाइज गरिदिनु न सर्टकटमा।
यस्तो हो, खासमा हामीले केही पनि त्यस्तो खासै पढेको छैन होइन। स्टक मार्केट के हो, स्टक मार्केटमा स्टेक होल्डर को को हुन्छ भन्ने हामी पढ्यौँ। सबै स्टेक होल्डर सबै पार्टिसिपेन्ट मिलेर मात्रै स्टक मार्केट पर्छ, कुनै इन्डिभिजुअल कुनै पार्टी सिङ्गल पार्टी मिलेर स्टक मार्केट बन्न सक्दैन होइन, ओभरअल पार्टिजहरू मिलेर नै स्टक मार्केट बन्छ भनेर हामी बुझ्यौँ। त्यसमा डिफ्रेन्ट स्टेक होल्डर हुन्छ होइन। नेपालमा चाहिँ स्टक मार्केटमा छिर्नलाई केही रेगुलेटेड निकायहरू छ, जुन रेगुलेटेड निकायले लिने डिसिसनहरू डाइरेक्ट र इन्डाइरेक्ट दुइटै इम्प्याक्ट हुन सक्छन्। त्यो रेगुलेटेड निकायहरूको बारेमा पढ्यौँ, त्यो बुझ्नै पर्छ। जस्तो Nepal Stock Exchange, Security Board of Nepal, SEBI, Insurance Board होइन, त्यसपछि सिडिएससी, नेपाल राष्ट्र ब्याङ्क, अनि विद्युत नियमन आयोगहरू। जस्तो विद्युत नियमन आयोगमा हामीले के हुन्छ भने कुनै पनि विद्युत कुनै पनि हाइड्रो पावर उत्पादन गर्नुभन्दा अगाडि चाहिँ लाइसेन्स लिनुपर्छ, फिजिबिलिटी डिजाइन गर्नलाई पनि लाइसेन्स लिनुपर्छ, अनि उत्पादन गर्नलाई पनि लाइसेन्स लिनुपर्छ, कतिको लाइसेन्स लिएको छ, कतिवटा फिजिबिलिटी डिजाइन गर्नलाई, यो एभ्री कुराहरू चाहिँ तपाईँको त्यहाँबाट हुन्छ होइन। पिपिए एग्रिमेन्टहरू हुन्छ, कति 8 रुपियाँमा पर्चेस पावर एग्रिमेन्ट गरेको छ, कति छ, डेप्ट इक्विटी रेसियोको रेसियो के हो भन्ने कुरा सबै त्यसमा हुन्छ है। त्यो चाहिँ त्यो दिने काम कसले गर्छ त? विद्युत नियमन आयोगले होइन। जुन कि नेपालमा तपाईँले हेर्नुहुन्छ 90+ हाइड्रो पावर लिस्टेड नै छ, लगभग 146वटा त तपाईँको उत्पादन गरिरहेको छ, त्यसमा 90+ लिस्टेड छ, 235वटा अहिले पनि तपाईँको अन्डर प्रोसेसमै छ है। त्यो कुराहरू हामीले बुझ्यौँ होइन। त्यसपछि क्यापिटल मार्केटको फङ्सन्सको बारेमा बुझ्यौँ। क्यापिटल मार्केटले को फङ्सन्स के हो, यसले के के काम गर्छ, के केमा तपाईँको हेल्प गर्छ, कसरी इजी हुन्छ भन्ने कुराहरू बुझ्यौँ होइन। अनि आजदेखि यहाँ हामी है स्टक मार्केट भनेको अब त बुझ्यौँ, त्यो स्टक मार्केट भनेको कति टाइप्सका हुन्छ मार्केट, क्यापिटल मार्केट भनेको प्राइमेरी र सेकेन्डरी। हामी सबैजनाले प्राइमेरी भनेको आइपिओ बुझ्छौँ है। प्राइमेरी मार्केट भनेको के हो भने कुनै पनि कम्पनीले लाइफमा फर्स्ट टाइम, बुझ्नुहोस् है, कुनै पनि कम्पनीले लाइफमा फर्स्ट टाइम जेनरल पब्लिकबाट यदि फन्ड रेज गरेर मार्केटमा लिस्टेड हुन्छ भने त्यस्तोलाई चाहिँ आइपिओ भन्छ। र आइपिओ चाहिँ इस्यु गर्नलाई प्राइमेरी मार्केट भन्छ, बिफोर लिस्टिङ है। यो भनेको प्राइमेरी मार्केट हो। र यो प्राइमेरी मार्केटमा पनि डिफ्रेन्ट स्टेक होल्डरहरूको लिस्टेड हुन्छ, जस्तो मर्चेन्टाइल ब्याङ्क, सिडिएससी होइन, सेक्युरिटी बोर्ड अफ नेपालमा। यो तपाईँको कुनै पनि कम्पनीले, कुनै पनि कम्पनी कस्तो हुन्छ भने मानव बिजनेस एक्सपान्ड गर्नु पर्यो होइन, लिमिटेड सुरुमा कुनै कम्पनी इस्टाब्लिस हुँदाखेरि सर्टेन लिमिटेड फन्डबाट इस्टाब्लिस भएको हुन्छ। त्यो कम्पनी 4-5 वर्षसम्म तपाईँको प्रफिट भइसकेपछि एक्सपान्ड गर्नलाई लागि क्यापिटल, ह्युज क्यापिटल चाहिरहेको हुन्छ होइन। त्यो क्यापिटलको सोर्स गर्नलाई मोस्ट अफ लगभग कति हुन्छ, 3 देखि 4वटा वे हुन्छ कि। जस्तै एउटा ब्याङ्क ऋण लिन सक्छ होइन, ब्याङ्क कुनै पनि कम्पनीले एउटा ब्याङ्कबाट लोन लिएर पनि आफ्नो बिजनेस एक्सपान्ड गर्न सक्छ भने अर्को चाहिँ आफ्नै सेयर होल्डर जो previous share holder, existing share holder छ त्यहाँबाट पनि लिन सक्छ। तर ब्याङ्कबाट लिनलाई र एक्जिस्टिङ सेयर होल्डर लिन त्यो लिमिटेड फन्ड हुनसक्छ र ब्याङ्कबाट ऋण लिनलाई केही सर्टेन कोल्याटरल पनि राख्नुपर्ने हुन्छ होइन। तर त्यो ब्याङ्कबाट ऋण नलिकन अनि एक्जिस्टिङ सेयर होल्डरबाट पनि फन्ड नलिकन त्यो कम्पनीलाई पब्लिकमा आफ्नो ओनरसिपका सर्टेन हिस्साहरू, सर्टेन ओनरसिप चाहिँ पब्लिकमा ट्रान्सफर हुने गरी पब्लिकबाट ह्युज फन्ड कलेक्सन गर्नलाई, रेज गर्नलाई कम्पनीहरू आइपिओमा जान्छ कि, त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छ होइन। त्यो इनिसियल पब्लिक अफरिङ गर्नलाई कुनै पनि देशको जुन प्राइमेरी मार्केट भन्छ, कुनै पनि देशको जुन क्यापिटल मार्केट इस्टाब्लिस भएको हुन्छ, त्यो बिफोर लिस्टिङ भन्दाको जति पनि प्रोसेसहरू छ त्यो प्रोसेस गर्नलाई पनि क्यापिटल मार्केटकै स्टेक होल्डरहरूको पार्टिसिपेट हुन्छ कि। जस्तो तपाईँको प्राइमेरी मार्केटमा गर्नलाई पनि कुनै पनि कम्पनीले डाइरेक्ट आफैले त्यो आइपिओ इस्यु गर्न सक्दैन होइन। त्यो कम्पनी चाहिँ आइपिओ इस्यु गर्नलाई सेक्युरिटी बोर्ड अफ नेपालले तोकेका फर्मेटहरू, कम्पनी इस्टाब्लिस कति वर्ष भयो, पब्लिक 2-4 वर्ष अगाडि पब्लिक भएको हुनुपर्छ, प्रफिट हुनुपर्छ, त्यो क्राइटेरिया छ, त्यो क्राइटेरिया फुलफिलमेन्ट गरेको हुनु पर्यो। त्यसपछि तपाईँको क्रेडिट रेटिङ हुन्छ होइन, त्यो क्रेडिट रेटिङ गराउनु पर्यो। क्रेडिट रेटिङ गराइसकेपछि त्यो इस्यु गरिदिनलाई एसिस्ट गर्ने कुनै मर्चन्टाइल ब्याङ्कहरूलाई चुज गर्नु पर्यो, जसलाई रजिस्टर अफ the capital भन्छ होइन। त्यो चुज गरिसकेपछि on the behalf of that company त्यो रजिस्टर क्यापिटलले सबै कुरा गरिदिन्छ होइन। त्यो सबै के हो त? स्टेक होल्डर के हो त? क्यापिटल मार्केट के हो? हो, त्यो त प्राइमरी मार्केट हो कि। सो प्राइमरी मार्केट भनेको के हो भने कुनै पनि कम्पनीले जेनरल पब्लिकबाट फन्ड रेज गर्नलाई सर्टेन ओनरसिप हिस्सा आफ्नो आफूसँग वा एक्जिस्टिङ सेयर होल्डरसँग भएका हिस्सा चाहिँ जेनरल पब्लिकमा दिएर त्यहाँबाट फन्ड रेज गर्नलाई युज गर्ने वे अफ मिन्स के हो त? प्राइमरी मार्केट हो है। यो भनेको प्रि लिस्टिङ वा भनौँ न त्यो सेकेन्डरी मार्केटमा आउनुभन्दाका वर्क्सहरू हुन्। र प्राइमरी मार्केटबाट हामीले जति पनि अहिले डिम्याटबाट आइपिओ भर्दैछौँ त्यो भनेको इनिसियल पब्लिक अफरिङ हो र यही भनेको प्राइमरी मार्केट हो। बुझ्नुभयो?
हजुर सर।
ल, त्यसपछि सेकेन्डरी मार्केट हेर्नुहोस् त। अब सेकेन्डरी मार्केट भनेको सेम कम्पनी वा भनौँ न हजारवटा कम्पनी होस् वा 100वटा कम्पनी होस्, जति पनि कम्पनी छ प्राइमरी मार्केटबाट, त्यो कम्पनीहरूले तपाईँले प्राइमरी आइपिओ इस्यु गरिसकेपछि त्यसको एउटा एकाउन्टेबिलिटी लाइबिलिटिज के हुन्छ भने they must aware the general public के।
गराउनै पर्छ हेर्नुहोस् होइन, किनभने उसको लाइबिलिटिज के हुन्छ, जस्तो विनोद चौधरी सरलाई लिनुहुन्छ भने उहाँ वाइवाई उत्पादन गर्नुहुन्छ होइन, वाइवाई चाउचाउको म्यानुफ्याक्चरिङ गर्नुहुन्छ वर्ल्ड वाइड। अहिले चाहिँ उहाँको आफ्नै फ्यामिली वा फ्रेन्ड्सको हिस्सेदारी छ, उहाँलाई नेसेसिटी हुँदैन कि रिपोर्ट पब्लिस गर्ने र सबैले देखाउनलाई, त्यस्तो नेसेसिटी कानुनी छैन। तर उहाँले आइपिओ थ्रु आइसकेपछि रेगुलर क्वार्टरली रिपोर्ट, एनुअल रिपोर्टहरू सबैले देखाउने गरी जेनरल रूपमा पब्लिस गर्नुपर्छ। त्यस्तै त्यो गर्नको लागि चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुनैपर्छ कि। अब सेकेन्डरी मार्केटमा लिस्टेड हुनलाई त्यहाँ प्राइमरी मार्केटबाट सबै आइसकेपछि सर्टेन नेप्सेलाई फी पे गरेर एनुअल चार्जेसहरू सबै गरेर सर्टेन क्राइटेरिया पुगेर नेप्सेमा लिस्टेड हुन्छ। नेप्सेमा लिस्टेड हुने बित्तिकै त्यो कम्पनी हामीप्रति दायित्व हुन्छ कि हामी एज अ इन्भेस्टर, किनभने म दुई किता किन नहोस् म पनि त्यो कम्पनीको मालिक हो होइन, एक रोप्नी ठाउँ एक रोप्नी जग्गाको सानो पार्ट भए पनि म पनि मालिक हो। नबिल ब्याङ्कको यदि मसँग 500 किता छ भने विनोद चौधरी सर यहाँ बस्नुहुन्छ म पनि उहाँको साइडमा बस्न सक्छु, किनभने म पनि मालिक हो कि। सेयरको त्यही त ब्युटी हो नि। त उहाँ ठुलो होला, एक रोप्नीको आधी भाग उहाँको होला, तर मेरो पनि त सानो पार्ट छ नि त। म पनि जति हकदार उहाँ हुनुहुन्छ सेम लेभलमा मेरो रेसियो कम होला, तर त्यति नै हकदार म पनि छु। सो के हुन्छ भने कुनै पनि कम्पनी लिस्टेड भइसकेपछि तपाईँको एनुअल अपडेट गर्नुपर्छ, क्वार्टरली अपडेट गर्नुपर्छ, त्यो दायित्व हो कम्पनीको। कम्पनीमा केही चेन्ज भयो भने नेप्से थ्रु हामीलाई पनि जानकारी गराउनुपर्छ र त्यो सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ। लिस्टेड भइसकेपछि त्यो कम्पनीको एकर्डिङ टु the growth, कम्पनीको त्यो भनौँ न कम्पनीको ग्रोथ हुँदै गएपछि, कम्पनीको प्रगति हुँदै गएपछि त्यही अनुसारको हामीलाई अन्डरस्टुड हुन्छ, हाम्रो एनालाइज त्यही अनुसार हुन्छ र हामीले कम्पनीको ग्रोथ अनुसार चाहे त्यो ग्रोइङ स्टेजमा छ वा डिक्लाइन केमा छ त्यो कम्पनीको year by year, month by month भयो भने हामी त्यही अनुसारको किनबेच गर्न सक्छौँ। मानौँ सुरुमा मसँग 10 किता मात्रै आइपिओ पऱ्यो, तर यो कम्पनी एकदम राम्रो छ, नेटवर्थ नै 500 छ मान्नु सपोज होइन, त्यो 200 छ 300 छ भने होइन लिस्टेड हुने बित्तिकै म धेरै किन्छु किनभने कम्पनी राम्रो छ, हामीले एनालाइज गर्दाखेरि कम्पनी राम्रो छ भने त्यो किन्नलाई पनि सेकेन्डरी मार्केटबाट हुन्छ। र एउटा कुरा के बुझ्नु भने सेकेन्डरी मार्केटमा अलवेज इन्भेस्टर टु इन्भेस्टर बिचमा ट्रेड हुन्छ, त्यसमा कम्पनीको कुनै पनि इन्भल्भ हुँदैन, कम्पनीको कुनै पनि इन्भल्भमेन्ट हुँदैन। मसँग भएको सेयर तपाईँले किन्नुहुन्छ, मलाई ठिक लागेन वा पैसाको आवश्यकता हो भने म बेच्छु, वा मैले त्यो टार्गेटेड प्राइस रिच गरिसकेपछि म सेल गर्छु। तपाईँलाई राम्रो लाग्यो होइन यो प्राइस अझै जान्छ भने तपाईँले फेरि तपाईँले किन्नुहुन्छ भने एक इन्भेस्टर टु अनदर इन्भेस्टरमा ट्रेड हुन्छ र त्यसको बिचमा मेडिएटरको काम गरिदिने काम कसले गर्छ त ब्रोकरले गर्छ। र जहिले पनि मिस्टर मार्केटको प्राइस चाहिँ फ्लक्चुएटेड हुन्छ त्यो कम्पनीको अनुसार। सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि जहिले पनि त्यो मार्केटको प्राइस तलमाथि भइरहन्छ। हामी कुन प्राइससम्म लिने कुन प्राइससम्म बेच्ने गर्नलाई एनालाइसिस गर्नुपर्छ। यति नै हो प्राइमरी सेकेन्डरी मार्केट। बुझ्नुभयो? के कन्फ्युजन छ?
बुझ्यो सर।
छैन छैन।
नयाँ साथीहरू केही छ कन्फ्युजन?
छैन सर, छैन।
छैन छैन हजुर।
ल के क्वेसन छ?
एउटा स्टुपिड क्वेसन सोध्न मन लाग्यो कि हजुरलाई।
होइन राम्रो, तपाईँले क्वेसन यस्तो एउटा कुरा के बुझ्नु भने तपाईँहरूले क्वेसन गर्नु भएन भने रिलेटेड क्वेसन है, म त 5 दिनमा सकाइदिन्छु कोर्स
है। यो
है भन्नुहोस्।
सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि जस्तै कम्पनीले म फलानु इन्भेस्टरलाई म सेयर किनबेच म हुनै दिन्न भन्न पाइन्छ कि पाइन्न कम्पनीहरूले?
हजुर पाइँदैन पाइँदैन पाइँदैन। त्यो कम्पनीको मतलब नै हुँदैन कि। मैले सुरुमै भने नि कम्पनीले आफ्नो काम गर्ने हो। कम्पनी यस्तो हुन्छ, कम्पनीको प्रबन्धन पद र कम्पनीको नियमावली भनौँ, जति पनि उसको अब्जेक्टिभ छ, कम्पनीको जे अब्जेक्टिभले इस्टाब्लिस भएको कम्पनी हो त्यो त्यसमा फोकस गर्छ। र त्यो फोकस गर्ने बित्तिकै कम्पनीको यदि प्रिभियस ग्रोथभन्दा year on year Y on Y भन्छ है, इयर अन ग्रोथ राम्रो भइरहेको छ भने त्यो हामीले एनालाइज गर्ने हो, कम्पनीलाई मतलब छैन। तर एउटा कुरा के बुझ्नु पर्यो भने हामी कम्पनीसँग एसोसिएट भइसकेपछि हाम्रो अधिकार के हो भने कम्पनीको प्रोफिटमा हाम्रो हक हुन्छ, त्यसमा हामी हकदार हुन्छौँ। कम्पनीको प्रोफिट बढ्दै जाँदाखेरि तिमीले मलाई बोनस किन खुवाएनौ भन्ने कुरा चाहिँ हामी दाबी गर्न सक्छौँ। तर कम्पनीको डाइरेक्ट इन्भल्भ किनबेच बाइङ सेलिङमा डाइरेक्ट इन्भल्भ वा एसोसिएट चाहिँ हुँदैन है सर।
ए हजुर हजुर हस्, thank you.
ल छैन। हजुर सर प्लिज।
यो कम्पनी के जुन सेकेन्डरी मार्केटमा आइसकेपछि मात्रै बल्ल नेप्सेमा लिस्टेड हुने होइन, त्योभन्दा अगाडि त नेप्सेमा लिस्टेड हस् हुन्छ सर।
हुँदैन हुँदैन हुँदैन।
अनि एउटा कुरा सर
प्लिज भन्नुहोस्।
आइपिओ नै जम्मा 10-10 किता मात्रै पाइन्छ भनेपछि त्योभन्दा बढी युनिट चाहिँ कसरी बेचिरहेको हुन्छ सर?
कसले कसलाई बेच्यो बढी युनिट बिफोर लिस्टिङ?
होइन, मैले भनेको प्राइमेरी, अब प्राइमेरी मार्केट भनेको आइपिओ नै प्रकाशन हुँदाखेरि पब्लिकले 10 किताबभन्दा बढी किन्न पाउन्न। अनि जब सेकेन्डरी मार्केटमा
किन्न पाउँदैन भने ल तपाईँ भन्नुहोस् अनि म भन्छु, प्लिज प्लिज भन्नुहोस्।
त्यही नै भन्न खोजेको मैले, 10 किताब मात्रै किन्न पाउँछ भन्छन् होइन, अब कुरो के हो त थाहा भएन। अनि जब सेकेन्डरी मार्केटमा लिस्टेड भइसक्छ, अब 4000 5000 किताब चाहिँ युनिटहरू चाहिँ त्यहाँ सेलमा भइरहेको हुन्छ, अनि how they earn, त्यो कसरी उनीहरू लिएर आउँछ त?
ल, एकदम राम्रो क्वेसन गर्नुभयो होइन। यहाँ चाहिँ कोही हुनुहुन्छ जो आइपिओ एप्लाई गर्दाखेरि सर्टिफिकेट पाउनु भएको थियो सुरुमा? कोही हुनुहुन्छ यहाँ?
पहिला पाइन्थ्यो, पहिला पाएको हो।
हुनुहुन्छ? अनिल सर पाउनु भएको छ तपाईँले सर्टिफिकेट सुरु?
छ हजुर।
मैले यो किन जोडेँ भने हेर्नुहोस् है, मैले फर्स्ट टाइम आइपिओ एप्लाई गर्दाखेरि वा एफपिओ एप्लाई गर्दाखेरि, एफपिओको कुरा गरौँ भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 715 रुपियाँ, 600, 100 रुपियाँ पार भ्यालु र 615 रुपियाँ प्रिमियम भ्यालु थियो होइन। त्यति बेला मैले एफपिओ एप्लाई गर्दाखेरि यदि त्यहाँ मैले 5000 किता एप्लाई गर्दा पनि मैले पाउँथेँ कि त्यति बेला। भन्न खोजेको के हो भने 2019 पछि, यो कोभिड पछि यो स्टक मार्केटको यति अवेर भयो कि 2019 भन्दा अगाडि जम्मा 5 लाख डिम्याट एकाउन्ट थियो, अहिले चाहिँ 70 लाख प्लस डिम्याट एकाउन्ट छ। र 2019 र 20को 21 भनौँ, 2019 देखि 21 सम्म जसले जति एप्लाई गर्थ्यो पाउँथ्यो I think होइन। तर पछि सेबीले के भन्थ्यो भने 60 लाख प्लस डिम्याट भइसक्यो, 60 होइन 50 लाख भनौँ, 2022तिर 50 कि यति 45-50 लाख थियो होइन, यति डिम्याट भइसक्यो। कुनै पनि कम्पनीले अब सबैले पाउने गरी मिनिमम किता तोक्नुपर्छ, त्यसपछि बाँकी छ भने प्रोराटा बेसिसमा लोटरी मार्फत ग भनेर सेबीले निर्धारण गरिदियो। र यो 10 किता पाउनुको लागि के भयो भने अब धेरै मान्छेले एप्लाई गर्छ। हेर्नुहोस्, 70 लाख भनेको त 70 लाख इन्टु 10 भयो भने त 7 करोड भयो नि त होइन, लगभग 7 करोड भयो। 7 करोड भयो हेर्नुहोस्, 7 करोड त कुनै कम्पनीले त लगभग 10 लाख, 5 लाख, 20 लाख, म्याक्सिमम् है 2 करोडसम्म किता एप्लाई गर्छ, त्यसमा के अरे इस्यु गर्छ। त्यसमा पनि अझ के भनिदियो भने सेबीले हामी एज अ जेनरल इन्भेस्टर भन्दा अगाडि चाहिँ कम्पनीमा काम गर्ने स्टाफलाई प्रायोरिटी दिनुपर्छ। मानौ सपोज ए भन्ने कम्पनीले टोटल पेड अप क्यापिटल 20 लाख, 20 करोड छ, that means share भनेको 20 लाख किता भयो। अब 20 लाख कितामा मिनिमम सुरुमा 51% चाहिँ प्रमोटरले होल्ड गर्नुपर्छ, एक्सेप्ट विद्युत हाइड्रो पावर होइन। सुरुमा एटलिस्ट 51% चाहिँ होल्डै गर्नुपर्छ। 49 भनेको एराउन्ड 9 लाख किता भयो होइन, ल 9, 9.5 कति हुन्छ भने 9 लाख किता भयो। अब त्यो 9 लाख कितामा पनि के भन्छ त भने यदि हाइड्रो पावर बाहेकको कुरामा कतिपय इन्डस्ट्रिजहरूको कुरामा पनि छ होइन, लोकल प्रभावितलाई दिनुपर्छ, तर कतिमा छैन, हाइड्रो पावरमा त सबैमा छ है। त्यस्तो भयो भने तपाईँले जहाँ तपाईँ एस्टाब्लिस हुनुभएको छ फ्याक्ट्री एज अ म्यानुफ्याक्चरिङ, त्यहाँ चाहिँ प्रभावित लोकललाई त्यो टोटल इस्युको सर्टेन पर्सेन्टेज, सपोज मानौँ 10% दिनुपर्छ। अब 90,000 किता गयो हेर्नुहोस् है। अब त्यसपछि के भन्छ भने तपाईँसँग भएका स्टाफलाई पनि छुट्याउनुपर्छ, सपोज 5%, त्यसो भयो भने 50,000 गयो। त्यति गइसकेपछि बाँकी 8 लाख एराउन्ड भनौँ न मोटामोटी। अब हामी एज अ जेनरल पिपुललाई आउनुभन्दा अगाडि जो स्टक मार्केटमा नै काम गर्ने अब्जेक्टिभले, उद्देश्यले इस्टाब्लिस भएका म्युचुअल फन्डहरू ठुला ठुला जो तपाईँको अर्बोमा खेल्छन् म्युचुअल फन्डहरू, मर्चेन्टाइल ब्याङ्कहरू, त्यस्तोहरू जो इस्टाब्लिस छ त्यसको लागि पनि 5% छुट्याएको हुन्छ। मानौ 50,000 या 1 लाख किता अझै गयो भने 7 लाख किता भयो। र केही दिन अगाडि 2 वर्ष अगाडिदेखि वैदेशिक रोजगारमा गएका साथीहरूको लागि पनि सर्टेन छुट्याइदियो। त्यो भइसकेपछि बाँकी किताब मानौ 6 लाख बाँकी रह्यो भने त्यो 6 लाखमा 70 लाख डिम्याटले फाइट गर्नुपर्छ। अब कसैले 10 किताब पर्यो, कसैलाई परेन। अब कुरा आयो सबैसँग त जम्मा 10 किताब छ, सेकेन्डरी मार्केटमा 5000 भोल्युम कसरी आयो? अब आयो यो कुरा होइन। अब हेर्नुहोस्, सुरुमा के हुन्छ भने प्रमोटरहरूको लकिङ पिरियड हुन्छ, 2-3 वर्षसम्म, 3 वर्षसम्म बेच्न पाउँदैन। प्रमोटरको त 51% छ उता, बाँकी त 9 लाख किता त छ सबैसँग। कतिपय लोकललाई पनि प्रोहिबिटेड हुन्छ सर्टेन पिरियडसम्म होइन, तर कतिपयमा हुँदैन है, त्यो हेरी हेरी हुन्छ। सुरु सुरुमा जुन तपाईँले आइपिओ बेच्नुहुन्छ, जानी अन्जानीमा कसैले जस्तो 500को 100 किता, 100 रुपियाँको सेयर 500 1000 पुग्दाखेरि 10-10 कितामा फालिदिएर हुन्छ। कसैले तपाईँले राम्रोसँग हेर्नुभयो भने सर्टेन ग्रुपले वा सर्टेन पर्सनले यदि कम्पनी राम्रो छ, as he know or they know previously यदि थाहा छ भने त्यसले जति 10-10 किता हुन्छ सबै एकुमुलेट गरिरहेको हुन्छ। र सुरुमै एक महिनाभित्रै 5000 6000को भोल्युम आउँदै आउँदैन।
कुनै पनि स्टकमा आउँदैन। ह्युज क्याप छ भने आउँछ, जस्तो निफ्रामा थियो, एनआरएससीमा थियो, मिनिमम 40-50 किता थियो, त्यस्तोमा आउँछ। तर 10 कितावालामा चाहिँ एक महिनासम्म आउँदैन। तर जब तपाईँको ट्रेड हुन थाल्छ त्यति बेलासम्म हजारौँजनाले 10-10 किताब 10,000 किताब भयो। कतिपय केसमा राम्रो कम्पनीको केसमा ग्रुप अफ पिपुल वा ग्रुप अफ पिपुल भनौँ वा एउटै पिपुल, वेल्दी पिपुल भनौँ वा कुनै पनि अर्गनाइजेसनले पनि त्यो 10-10 किता एकुमुलेट गरेर आफैसँग 5,000 10,000 किता होल्ड गरिसकेका हुन्छ। हो, त्यति बेला आउने हो sir volume. Understood?
Yes, I understand. Yeah.
Sir.
है, बुझ्नुभयो नि?
हजुर।
क्लियर भयो नि होइन आइपिओको बारेमा?
एकदम एकदम।
क्लियर भयो, क्लियर भयो।
ल।
हेलो हेलो, हजुर। सर, हेलो सर।
सर, म एउटा क्वेसन।
ओके।
सुप्रियम पोखरेल म्याम, हजुर।
हजुर, सरी, म लिस्ट अप गरेँ। सो कुनै पनि कम्पनीले चाहिँ म प्राइमरी मार्केटमा मात्रै जान्छु, सेकेन्ड्रीमा जाँदिनँ भन्न पाउँछ कि के छ त्यस्तो चाहिँ?
Never, never, never. म लोकसेवा लड्नलाई म +2 गरेको छु, म अधिकृतमा लड्न पाउँछु भन्ने पाइन्छ?
पाइँदैन।
Same ma'am.
Okay, Okay, thank you, thank you, thank you sir.
same. Welcome ma'am, most welcome.
मेरो सानो सानो क्वेसन सर।
Please Uttam sir.
यो त्यो प्रमोटर र तपाईँको यो अर्डिनेरी हुन्छ नि, जुन रेट डिफरेन्स, जस्तै अस्ति कुमारी ब्याङ्कको म हेरेँ कि मार्केटमा तपाईँको प्रमोटरको अलिक कम रेट होइन, त्यो के हो यो?
सर, यो क्वेसन किप गर्नुहोस्, किप गर्नुहोस्। तपाईँ आजै यदि हामी त्यहाँसम्म पुग्यो भने प्लिज गर्नुहोस् है त।
ए, हाम्रो छ यो आउँछ?
आउँछ, 100% आउँछ है। ल डन, याद राख्नु होला है उत्तम सर। ल हेर्नुहोस्, आइपिओ भनिसकेँ मैले आइपिओ, अब यो एक्सप्लेन गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। भन्नुपर्छ आइपिओ भने के हो?
भनिदिनुहोस् न सर।
भर्खर भने है त। ल अब एफपिओ हेर्नुहोस्, भर्खर हिमालयन ब्याङ्कको एफपिओ आए, धेरै पछाडि आएको होला। अब यो एफपिओ भने के हो भने बुझ्नुहोस् है, मैले सुरुमा के भनेको थिएँ हजुरहरूलाई, कुनै पनि कम्पनीले फर्स्ट टाइम जेनरल पब्लिकबाट through out the primary market होइन फन्ड रेज गर्नलाई आइपिओ इस्यु गर्छ भने त्यो कम्पनीले लाइफभरिमा, ओभरअल लाइफभरि भनौँ है, I think लाइफभरिमा होइन, त्यसले फेरि जेनरल पब्लिकबाट एफपिओ थ्रु चाहिँ ल्याउन सक्छ है, एफपिओ थ्रु चाहिँ फन्ड ल्याउन सक्छ। एउटा मेजर डिफ्रेन्स मात्रै के हुन्छ भने IPO at the beginning of पिरियडमा हुन्छ, जब कम्पनीले आफूलाई प्राइभेटबाट पब्लिकमा कन्भर्ट गरेर हुन्छ वा सर्टेन लेभल पब्लिकबाट ओभरअल जेनरल पब्लिकमा गएको हुन्छ, त्यति बेला चाहिँ आइपिओबाट इस्यु गर्छ भने केही साल केही वर्ष एक्सपान्ड गरिसकेपछि त्यो कम्पनीलाई अझ के लाग्छ भने मलाई फन्डको निडेड छ र त्यति बेला चाहिँ उनीहरूले डेप्ट इक्विटी रेसियो मिलाउनको लागि पनि वा डेप्ट नलिकन म डेप्टमा जान्न, डेप्ट भनेको एउटा लाइबिलिटिज हो, कम्पनी बिग्रे पनि, कम्पनी भनौँ न कम्पनीको त प्रगति नभए पनि, कम्पनी नचले पनि, कम्पनी जे पनि बन्द भए पनि मैले डेप्ट त जसरी पनि पे गर्नुपर्छ, त्यो रिस्क नलिकन फेरि जेनरल पब्लिकमै आफूसँग भएका ओनरसिप केही कन्भर्टेड ओनरसिपहरूलाई ट्रान्सफर गरेर फेरि फर्दर पब्लिक अफरिङ गर्न सक्छ। त्यो भनेको लास्ट राइट हो। कुनै पनि कम्पनीसँग दुईटा राइट हुन्छ, एउटा पब्लिक, जेनरल पब्लिक है, मैले भन्दैछु कि जेनरल पब्लिक नयाँ, प्योरली नयाँ जोसँग छैन सेयर ऊ पनि होइन, त्यहाँबाट फेरि एप्लाई गर्छ। तर त्यो टाइमिङ चाहिँ धेरै ग्याप हुनसक्छ कि 10 वर्ष अगाडि पनि हुनसक्छ, के अरे सरी इस्टाब्लिस भएको वा जेनरल प्राइमेरी मार्केटमा लिस्टेड भएर आफ्टर 10 इयर्स पनि हुनसक्छ, 20 इयर्स पनि हुनसक्छ। फेरि पब्लिकबाट फन्ड गर्नलाई, फन्ड रेज गर्नलाई त्यो फर्दर पब्लिक अफरिङ भनेर तपाईँको एफपिओ चाहिँ इस्यु हुन्छ। तर मेजर डिफ्रेन्ट के हो भने आइपिओ चाहिँ अलवेज पार भ्यालु, प्रिमियममा पनि हुन्छ, तर प्रिमियमको केसमा म भन्छु हजुरहरूलाई होइन, तर एफपिओ चाहिँ अलवेज पार भ्यालु र एफपिओ कहिले पनि पार भ्यालुमा हुँदैन। पार भ्यालुमा पनि हुनसक्छ तर base on the current market प्राइसकोमा FPO हुन्छ। लाइक एज जस्तो मानौ हिमालयन ब्याङ्ककै कुरा ल्याउँ न, 157 रुपियाँमा भएको थियो होइन, त्यति बेला हिमालयनको लगभग 220 रुपियाँ थियो क्यारे। हिमालयन कुनै कम्पनीको एफपिओ आयो भने त्यसको नेटवर्थमा पनि डिपेन्डेन्ट हुन्छ है। कुनै कम्पनीको 100 भन्दा मुनि नेटवर्थ छ भने हामी र 150 200मा पाइरहेको मार्केटमा हामीले 200 250 दिँदैनौँ होइन। सो मानव कुनै कम्पनीको मार्केट प्राइस 600 छ र यसको नेटवर्थ 300 छ भने उसले एफपिओ ल्यायो भने एटलिस्ट उसले 450मा एफपिओ ल्याउँछ, नेटवर्थको 1.5 चाहिँ एक्स्ट्रा ल्याउँछ। र कम्पनीको ग्रोथ सँगसँगै राम्रो भइरहेको छ भने त्यो ओभर सब्सक्राइब पनि हुन्छ। तर सेम केसमा, अपोजिट केसमा हेर्नुहोस् त, कुनै कम्पनीको नेटवर्थ चाहिँ 100भन्दा बिलो छ बुक भ्यालु होइन, अहिले पढ्छौँ बुक भ्यालु के हो, नेटवर्थ के हो। अहिले यति मात्रै बुझ्नुहोस् न, नेटवर्थ चाहिँ पोजिटिभ थिङ्स हो, पोजिटिभ कुरा हो, हामीले जति बढ्यो त्यति राम्रो हो। मानौँ कुनै कम्पनीको नेटवर्थ र बुक भ्यालु चाहिँ 100भन्दा बिलो छ, मार्केट 150 रुपियाँमा 200 रुपियाँमा ट्रेड गरेको छ भने हामी त्यसको लागि 120 रुपियाँ पनि दिँदैनौँ कि। र त्यस्तो कम्पनीले एफपिओ ल्याउन पनि ल्याउँदैन, कम्पनीले एफपिओ चाहिँ बुलिस मार्केट खोजेर ल्याउँछ। हेर्नुहोस्, राइट पनि त्यसरी टाइम पनि ल्याउँछ, जति बुलिस हुन्छ त्यति बेला चाहिँ ल्याउँछ कि एफपिओ पनि राइट पनि। कम्पनीका बोर्ड अफ डाइरेक्टर पनि कम चलाक हुँदैन है। एफपिओ र एफपिओ के अरे आइपिओको बिचमा दुईवटा मात्रै डिफरेन्स के छ भने IPO at the beginning of the टाइममा ल्याउँछ भने एफपिओ भनेको आफ्टर फ्यु इयर्स भनौँ होइन, र प्राइसमा पनि डिफ्रेन्ट हुन्छ। आइपिओ जेनरली 90% चाहिँ पार भ्यालुमा 100मा आउँछ in the case of Nepal होइन। एउटा होटलको 10 रुपिस छ क्यारे होइन नेपालमा, एचआरएल कि सोल्टी हो क्यारे, एसएचएल हो क्या, I think SHL. Remaining 90% चाहिँ 100मा आउँछ भने एफपिओ चाहिँ अलवेज चाहिँ प्रिमियममा आउँछ, तर बेस अन the market र नेटवर्कको बेसमा, यति डिफ्रेन्ट है। ठिक छ, बुझ्नुभयो?
सर, जो एफपिओ र आइपिओको जो कुरा छ यसमा सपोज मानौँ अहिले नर्मल्ली हेर्दाखेरि हिमालय ब्याङ्कको अहिलेको कारोबार भनेको नेप्सेमा कारोबार भएको रेट भनेको लगभग लगभग हाराहारी 200को हाराहारीमा छ।
ओके।
अब यसले एफपिओ खुलायो भने
खुलाइसकेको छ, 157 खुलाएको थियो अस्ति।
त्यसको 3 गुणा के 600 भएर आउने हो त कि के हो?
के 3 गुणा मैले बुझेन, के भन्नुभयो?
होइन सर, मैले भन्न खोजेको कुरा के हो भने अहिले हिमालय ब्याङ्कको कारोबार नेप्सेमा कारोबार भएको लगभग लगभग 200को हाराहारीमा छ कि क्या हो?
भन्नुहोस् न ल, सपोज 200 छ भन्नुहोस् न।
हजुर ल, सपोज 200 छ। अब यसले एफपिओ खुलायो कुनै कुनै हालतमा, अब उसलाई के अरे कम्पनीलाई फन्ड आवश्यकता पर्यो, यसलाई चाहिँ अब अहिले त आइपिओ खुलाउने कुरो भएन, यो लङ टर्म पछि उसले एफपिओ खुलायो। अब यसको भ्यालु चाहिँ के बढेर 3 गुणा बढेर आउँदाखेरि के 600 भएर आउने हो त? त्यस्तै हो सर कि अरू के हो मैले नबुझेको?
यसमा दुईटा रेगुलेटेड निकायको कुरा छ बुझ्नुपर्ने। एफपिओ पनि तपाईँको नेपाल राष्ट्र ब्याङ्कले एप्रुभ गर्नु पर्यो पहिला है, किनभने अब जुन रिलेटेड छ जस्तो ब्याङ्किङमा एबिसिडी होइन, development, commercial, finance, micro finance, यो चारवटाको केसमा नेपाल राष्ट्र ब्याङ्कले पहिला एप्रुभ गर्नु पर्यो फर्स्ट कुरा होइन। सेकेन्ड कुरा के हो भने एफपिओ अलवेज मार्केट प्राइसभन्दा बिलोमा आउँछ कि, अनि लिस्टेड भइसकेपछि नम्बर अफ सेयर हाई हुन्छ, नम्बर अफ सेयरको सप्लाई हाई हुन्छ, 600 कहिले पुग्दैन, अझ तपाईँको भएको सेयर पनि मार्केट प्राइस पनि घटेर आउँछ कि नम्बर अफ सप्लाई बढेर जान्छ।
ओके, फाइन सर।
है
हजुर।
सर, यो एफपिओ जतिचोटि पनि गर्न पाउँछ र इस्यु?
एकचोटि आइपिओ, एकचोटि एफपिओ,
एकचोटि मात्रै हो पाउने।
यो मार्केट सर, यो एफपिओ मार्केट प्राइसभन्दा कममा आएपछि त त्यो किन्नु राम्रो होला होइन सर?
अब राइट छ अब यसो कुनै पनि स्टक किन्नु बेच्नु भनेको अहिले म एउटा नै भन्दिनँ, त्यो बिस्तारै आउँछ। एउटा कुरा के बुझ्नु भने कुनै पनि स्टक किन्नलाई कुनै पनि, चाहे त्यो तपाईँ राइट बढ्नुहोस्, सेकेन्डरी मार्केटबाट किन्नुहोस् वा प्राइमेरी मार्केटबाटै किन्नुहोस्, त्यो किन्नलाई हामीसँग त्यो कम्पनीको नलेज चाहिँ हुनुपर्छ। कम्पनी
मैले भन्न खोजेको कि सर, एफपिओ यदि
सुन्नुहोस् न, म त्यही भन्दैछु, एफपिओमा तपाईँको 200 भए पनि 150मा आउँदाखेरि लिने नलिने भने त्यो मार्केट प्राइससँग कहिले पनि कम्पेयर नगर्नुहोस्। एफपिओ केसमा यदि त्यो कम्पनीको ग्रोथ छ भने तपाईँले 190मा पनि लिनुहोस्, फरकै परेन। ग्रोथ छैन भने मानौँ सपोज मैले जस्ट इक्जाम्पलको लागि मात्रै कुरा गर्दैछु, उसलाई एफपिओ नै बढाउनु छ भने, फन्डै रेज गर्नु छ भने राइट दियो भइहाल्थ्यो नि, वा के कारणवश राइट दिएन भनौँ न, नेपाल राष्ट्र ब्याङ्कले एप्रुभ गरेन, एफपिओ नै दियो भने ठिक छ, एफपिओबाट उसले राम्रो पैसा लगाएर बिजनेस एक्सपान्ड गर्यो भने 157 रुपियाँ दिन कुनै पनि हामीलाई गाह्रो हुँदैन। तर त्यो के को लागि ल्याउँदैछ भन्ने कुरा त बिहाइन्ड the cause त बुझ्नु पऱ्यो नि त हामीले।
अनि सर अर्को कुरा, एफपिओ हामीले के उसमा जुन यो सेकेन्डरी मार्केटमा खरिद गर्छ त्यस्तै खरिद गर्न पाइन्छ के हुन्छ सर?
आइपिओ हो, हजुरले आइपिओ जस्तै एप्लाई गर्न पाइयो।
आइपिओ जस्तै हो होइन?
मतलब आइपिओ त आइपिओ भनेर आउँछ, एफपिओ पनि तपाईँको त्यो डिम्याटमै आउँछ।
ए त्यो हामी मेरो सेयरबाटै किन्न पाइन्छ होइन?
हजुर हजुर, सर्ट टाइम सुरु भयो।
सर।
हजुर हजुर,
एउटा क्वेसन हो है, जस्तै कुनै कम्पनीको 1 लाख रुपियाँ, 1 लाख, अब 1 लाख बराबरको अथराइज क्यापिटल हो।
यसो गरौँ है त, यो छलफललाई अलिकति लास्टमा राखौँ, विदेशमा भएका साथीहरूलाई अलिकति गाह्रो होइन सर। तपाईँ जबे के हो, जबेगु दिवस सर सिक्नुहुन्छ सर, केही फरक पर्दैन है। ल भन्नुहोस् त, 1 लाख वाला कुरा भन्नुहोस् त।
ए मैले भन्न खोजेको जस्तै अथराइज पेड अप र इस्युड बराबर भयो भने, सबै सब्सक्राइब भयो भने त्यसपछि एफपिओ गर्नलाई उसँग कसरी गर्छ भन्न खोजेँ क्या?
बराबर अथराइज र इस्यु चाहिँ 100% प्रमोटरले तपाईँको के अरे पब्लिकमा कन्भर्ट गर्नै मिल्दैन।
ओके, प्रमोटरबाट एफपिओ निकाल्ने हो।
तपाईँ भएकै क्यापिटल मान्ने हो, तर 100% चाहिँ पब्लिक गर्न मिल्दैन कि ब्याङ्किङ केसमा है। ल, अगाडि जाउँ। ल, अर्को हेर्नुहोस्, राइट। राइट पनि के हो त? फन्ड रेज गर्ने वे अफ फाइनेन्सिङ हो। तर एउटा मात्रै के डिफ्रेन्स छ भने राइट अलरेडी एक्जिस्टिङ सेयर होल्डरले मात्रै भर्न पाउँछ, हामी नयाँले राइट भर्न पाउँदैन। यति हो। राइट अलवेज 100मा हुन्छ नेपालको केसमा। अहिलेसम्मको 99.99% नेपालको केसमा 100मा छ। क्लियर हुनुहोस्, सबैले भर्न पाउँदैन, एक्जिस्टिङ सेयर होल्डरले भर्न पाउँछ र 100मा आउँछ। तर राइटको लागि तिन चारवटा डेट चाहिँ एकदम क्लियर हुनुपर्छ डेटको बारेमा। अब एक्जिस्टिङ सेयर होल्डर कसलाई भन्ने त? सुन्नुहोस् है, कुनै पनि कम्पनीले राइट इस्यु गर्नलाई उसले एक महिना अगाडि चाहिँ, 15 दिन अगाडि, एक महिना 15 दिन, त्यही केस छ नेपालको, एक महिना 15 दिन अगाडि बुक क्लोज डेट भन्छ कि। बुक क्लोज डेट भनेको के हो भने त्यो कम्पनीको त्यो डेटभन्दा अगाडिसम्मको जो होल्डिङ गर्नुभएको छ, जसको डिम्याटमा सेयर छ वा बाई गर्नुभएको छ, उहाँहरू चाहिँ एक्चुअल सेयर धनी भयो। याद राख्नुहोस् है, बुक क्लोज डेट सपोज आज नोभेम्बर 4, अपकमिङ नोभेम्बर 15मा एबिसी कम्पनीको राइटको लागि बुक क्लोज डेट छ भने तपाईँ नोभेम्बर 14सम्ममा एटलिस्ट त्यो सेयर तपाईँले किनिसक्नु पर्ने हुन्छ, या तपाईँसँग छ भने बुक क्लोज नोभेम्बर 15सम्म होल्ड भएको हुनुपर्छ। त्यो होल्ड भइसकेपछि राइटको रेसियो 1:2 वा 2:3 कति छ, त्यो अनुसारको 15मा, 15 पछि तपाईँको प्राइस एडजस्टमेन्ट भएर न्यू प्राइस चाहिँ मिस्टर मार्केटले दिन्छ। वा मिस्टर मार्केटमा न्यू प्राइसमा स्टकको ट्रेड हुन्छ। सो त्यो बुक क्लोज डेट याद राख्नु पर्यो यदि राइटै खाने हो भने। अर्को र एउटा डेट, अर्को डेट के हुन्छ भने बुक क्लोज डेटमा तपाईँ यदि भइसक्यो, सर्टेन डेट हुन्छ कि, जस्तो तिनवटा डेट हुन्छ, यो डेटदेखि यो डेटभित्र हुनु पर्यो वा बुक क्लोज डेटभन्दा अगाडिसम्म हुनु पर्यो भनौँ न। अनि अर्को डेट के हुन्छ भने यदि त्यो डेटसम्म तपाईँले होल्ड गरिसक्नु भएको छ भने, तपाईँको प्राइस एडजस्ट भएर आइसक्यो भने नेक्स्ट टाइम केही टाइम पछि, विदेशहरूमा त लगभग एक हप्ताभित्रै आउँछ, तर नेपालको केसमा कहिले 15 दिन, कहिले 2 महिनापछि पनि राइटको लागि अफरिङ गर्छ कि। जस्तो तपाईँ नोभेम्बर 14सम्म या 15सम्म तपाईँले बुक क्लोज डेटसम्म पनि तपाईँ होल्ड गर्नुभएको छ, 15मा तपाईँको सेयर के भयो त? 500मा ट्रेड भएको सेयर यदि 100% राइट छ भने मानौँ 250मा एडजस्ट भएर 15 पछि वा 16मा भनौँ न, तपाईँको प्राइस कतिमा ट्रेड भयो त? 100 किता सेयर थियो 50,000को भने त्यो 100% राइट छ भने त्यो 25,000मा झरेर, सपोज है, त्यसको क्यालकुलेसन पार्ट छ, मैले जस्ट एउटा एप्रोक्सिमेट भ्यालु मात्रै लिएर तपाईँसँग कुरा गर्दैछु है तपाईँहरूसँग। हेर्नुहोस्, मानौँ 25,000 चाहिँ 100% राइटमा 50% तपाईँको एडजस्ट भयो, 100% एडजस्ट हुँदाखेरि 500को भ्यालु 250मा आयो भने 15 वा 16 गते तपाईँको मार्केट प्राइस 250मा आउँछ। अब यसको मतलब के हो भने तपाईँ नेक्स्ट 100 किताको लागि इलिजिबल भइसक्नु भएको छ त्यो 100 रुपिजमै। अब यो कहिले भर्ने त? कम्पनीले आफ्टर 15 डेज वा 30 डेज, 2 मन्थ, 1 मन्थ वा 15 दिनपछि अफर गर्छ। ल, अस्ति तपाईँहरू इलिजिबल हुने भयो, हुने साथीहरूले राइट भर्नु होला भनेर एक महिनाको वा 15 दिनको दिन दिन्छ। मानौ तपाईँको जेन 2026को 1 तारिकबाट राइट अफरिङको लागि अफर गर्छ र जनवरी 30सम्म भरिसक्नु पर्ने भनेर टाइमिङ दिन्छ भने तपाईँले 100 रुपियाँ तपाईँको डिम्याटबाट पनि जो तपाईँको पहिला बुक क्लोज हुनुभन्दा वा बुक क्लोजसम्म तपाईँले होल्ड गर्नुभएको थियो, उहाँहरूले जनवरी 1देखि 30सम्मको भित्रमा त्यो राइट भरिसक्नुपर्छ। डिम्याटबाट 100मै पाउँछ। यदि त्यो राइट भर्नु भएन भने त्यो तपाईँको खेर गयो। त्यो जुन तपाईँले बुक क्लोजभन्दा अगाडिसम्म होल्ड गर्नुभएको थियो र एडजस्टेड प्राइस आयो, त्यो प्राइस तपाईँको लागि लस हुने भयो। सो जहिले दुईवटा डेट राख्ने, एउटा चाहिँ बुक क्लोजभन्दा अगाडि तपाईँको हुनु पर्यो, अर्को राइट अफर गरेको डेटभित्र तपाईँले आफूले भरेको वा होल्ड गरेको सेयरको राइट चाहिँ 100 रुपिसमा कति किताको लागि तपाईँ एलिजिबल हुनुभएको छ, त्यो चाहिँ भर्नुपर्छ। बुझ्नुभयो? कन्फ्युजन?
सर, हुन्छ, अगाडि बढौँ सर।
कन्फ्युजन भयो?
ठिक छ सर।
साथीहरूको लागि
यो राइट इस्युज गर्नुभन्दा त एफपिओ नै इस्यु गर्दा राम्रो होइन र कम्पनीलाई?
त्यो राम्रो नराम्रो भनेको it's dependent on the board of director, what they thinks about the fund raising, होइन? सो के थिङ्क गरेर एप्लाई गर्छ। कतिपय कुरामा के हुन्छ भने हाम्रो कन्ट्रोल अलरेडी एक्जिस्टेन्ट सेयर होल्डरको कन्ट्रोल छ भने हामी नयाँमा नजाउँ भन्ने पनि थिङ्क हुन्छ। यस्तो हो कि सर, तपाईँको आइपिओ इस्यु गर्ने भनेको not a joke. कसैले, म जहिले पनि विनोद सरको इक्जाम्पल दिन्छु वा एनसेलकै इक्जाम्पल दिन्छु भनौँ न। अहिले रम्पममा जति पनि छ, उहाँको आफ्नै फ्यामिली कन्ट्रोल छ। जति प्रफिट छ आफै खानुहुन्छ, आफ्नो तरिकाले मनमर्जी गर्नुहुन्छ। तर भोलि पर्सि आइपिओमा आइसकेपछि गर्न सक्नुहुन्छ त उहाँले? के पनि गर्नुहुन्न। जबसम्म हामीसँग सोध्दैन, हाम्रो बोर्ड अफ डाइरेक्टरमा, मिटिङमा, एजिएममा हाम्रो कुरा उठ्छ त्यहाँ। मन पऱ्यो उहाँले 1 रुपियाँ पनि चलाउन सक्नुहुन्न।
इन्भेस्टरको हितको लागि पनि सोच्नु पर्यो।
भन्न खोजेको के भने हामी पनि इन्भेस्टरमा त हामी मालिक हो नि त, त्यहाँको 1 रुपियाँ भयो भने मालिक हो नि त, उहाँ मात्रै होइन नि त। सो कसैले आफ्नो कन्ट्रोल गुमाउन चाहँदैन कि। यदि राम्रो बिजनेस भइरहेको छ नेपालमा, त्यो सबै हाइड्रो पावर किन आइरहेको छ? तपाईँको हेर्नुहोस् त, हिम इलेक्ट्रोनिक्स कति छ, न्युटेरिक, लगभग हजारौँवटा कम्पनी होला जो एकदम प्रोफिटेबलमा छ, तर आउँदैन। किन कन्ट्रोल दिन्छ त अरूलाई? हो, त्यही भएर यदि कुनै कम्पनी अलरेडी राम्रोसँग प्रगत भनौँ न ग्रोथ हुँदै गएको छ भने भएकै सेयरहरूबाट पैसा ल्याउँ न त, किन जानु पर्यो त नयाँ पब्लिकमा? किन अझै कन्ट्रोल बढाउनु पर्यो त अरूलाई? भएकै सेयरसँग हामी भनौँ न राम्रोसँग कन्ट्रोल गर्न सकेका छैन, बोर्ड एजिएममा हुँदाखेरि हल्ला हुन्छ भने अर्को नयाँ सेयर ल्याएर किन टाउको दुखाउनु भन्न अब्जेक्टिभ उद्देश्यले पनि राइट एप्लाई गर्छ है, राइट नै, राइट थ्रु नै फन्ड ल्याउनु पर्छ।
भनेपछि आइपिओ इस्यु गर्ने कम्पनीहरू चाहिँ के डुब्न लागेका हुन् त?
होइन होइन, त्यस्तो भन्न खोजेको कि त्यो चाहिँ त्यो यसको मतलब यो राम्रो, यो राम्रोले गर्दैन भने नराम्रोले गर्छ भने त्यो अपोजिट त्यो ननिकाल्नुहोस् न, त्यो मिनिङ ननिकाल्नु न।
यो पनि कम्पनी फन्ड रेज
हजुर।
यो कम्पनीलाई धेरै इन्भेस्टर भएको राम्रो कि कम इन्भेस्टर भएको राम्रो कम्पनीको पर्सपेक्टिभबाट?
I don't know sir, त्यो कम्पनीको डिपेन्डेन्टमा पर्छ है। म भएको भए
कम्पनीको
म भएको भए म मेरो बिजनेस राम्रो छ भने मैले किन तपाईँलाई दिन्छु त? त्यति हो मेरो कुरा।
मेरो एउटा क्वेसन छ।
भन्नुहोस् त।
यो पनि यो राइट सेयर पनि कम्पनीले फन्ड रेज गर्नको लागि नै त निकाल्ने होइन सर?
फन्ड रेज गर्नलाई, बिजनेस एक्सपान्ड गर्नलाई। तर राइट भर्ने कि नभर्ने भन्ने कुरा चाहिँ बिफोर चाहिँ त्यो राइट के को लागि छ भन्ने प्रोस्पेक्टमा दिएको हुन्छ, त्यो नपढिकन नभर्नु होला। ल अर्को
सर, एउटा क्वेसन।
कम्पनीले जतिचोटि पनि राइट सेयर इस्यु गर्न सक्छ?
हजुर।
यो चाहिँ जस्तो आइपिओ या एफपिओ त एक एकचोटि मात्रै गर्न पाए जस्तै राइट सेयर चाहिँ कतिचोटि कम्पनीले चाहिँ?
त्यस्तो छैन, हजारचोटि पनि गर्न पाउँछ, तर त्यो गर्नको लागि सबैको रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ है। राइटको लागि पनि हाइड्रो पावरमा छ भने विद्युत नियमन आयोगले दिनु पर्यो, राइटको लागि तपाईँ सेभेनले दिनु पर्यो, राइटको लागि तपाईँको जुन रिलेटेड निकाय छ, जुन हामी रेगुलेट सबैको लागि फिलअप गर्नुपर्छ। त्यो सबै अब्जेक्टिभ तपाईँको उद्देश्य के छ, त्यो के कारणले छ, सबै नखुलाइकन त राइटको लागि त फेरि तपाईँले एप्रुभ त गर्नु पऱ्यो नि त सेभेनले, विद्युत नियमन आयोगले, यदि ब्याङ्कको छ भने नेपाल राष्ट्र ब्याङ्कले, सेभेनले, त्यो नगरिकन त कहाँ खाल्नुपर्छ? कुनै पनि कुरा गर्नलाई त रेगुलेटरी निकायबाट तपाईँको एप्रुभ लिनै पऱ्यो नि। कुनै पनि गर्नलाई यत्तिकै इजी छैन। जबसम्म तपाईँको सबैले दिँदैन, तपाईँको मान्नु एप्रुभ गर्दैन भने कम्पनीले मन मर्जी मन परी राइट पनि इस्यु गर्न पाउँदैन। अब उसलाई पुँजी बढाउनु छ कि त्यो क्लियरिफाई गर्नु पर्यो, त्यो अनुसारको फिलअप गरेर सेभेनमा दिनु पर्यो, वा त्यसको आफै रेगुलेटेड निकाय छ भने ब्याङ्किङ छ भने राष्ट्र ब्याङ्कमा जानु पर्यो, पहिला राष्ट्र ब्याङ्कले एप्रुभ गर्नु पर्यो, त्यहाँ गएपछि फेरि सेभेनमा पनि जानु पर्यो, त्यहाँ पनि एप्रुभ हुनु पर्यो, अनि मात्रै आउँछ। क्लियरिफाई नगरिकन त कसैले पनि दिँदैन। रेगुलेटेड यत्तिकै आफै मनमर्जी त गर्न पाउँदैन नि। तर मानौ उस कम्पनीलाई म 10 चोटि गर्छु भने 10 चोटि पनि गर्न पाइयो, तर हुन्छ नि मतलब भ्यालिड कजेस दिनु पर्यो कि, भ्यालिड तपाईँको रिजन दिनु पर्यो कि त्यहाँ, र त्यो रिजन चाहिँ त्यो अनुसार एलाइन चाहिँ हुनु पर्यो, रेगुलेटेड निकायको तपाईँको पोलिसी अनुसार एलाइन चाहिँ हुनु पर्यो है।
सर, एउटा क्वेसन। जस्तै
एकछिन कृतिका म्याम, कृतिका म्यामलाई सोध्नु न, सोध्नुहोस् त म्याम।
सुन्नु न, जस्तो यो राइट सेयर इस्यु गरेपछि है, यो प्राइस एडजस्ट चाहिँ किन हुन्छ र अनि कसरी डिटरमाइन हुन्छ यो प्राइस चाहिँ?
प्राइस एकदम राम्रो कुरा। प्राइस एडजस्ट भएन भने नम्बर अफ सेयर त बढेर जान्छ नि त म्याम। राइट भनेको के हो भने तपाईँसँग भएका सेयर चाहिँ अलरेडी एक्जिस्टिङ सेयर होल्डरले लिने हो। यसको मतलब यो त होइन नि तपाईँसँग नम्बर, तपाईँसँग फन्ड बढ्ने होइन नि त।
तपाईँसँग नम्बर अफ किता बढ्ने हो, तर त्यो नम्बर अफ किता बढ्ने बित्तिकै तपाईँको 500मा गयो भने त तपाईँको क्यापिटल पनि बढ्छ त। जुन दिन एडजस्ट हुन्छ त्यो दिन तपाईँको फन्ड सेम भयो भन्ने बुझिन्छ। तर मार्केट कम्पनीको ग्रोथ अनुसार त्यो प्राइस चाहिँ भनौँ न पचाएर जान्छ, भनौँ न त्यो ग्रोथ भयो भने त्यो प्राइस फेरि त्यही पुग्छ भने त्यो छुट्टै बाटो हो, त्यसमा हामीले कम्पेयरै गर्दैनौँ। तर राइट भनेको नम्बर अफ सेयर हामीले 100मा लिएको हो, त्यो प्राइस पनि क्यास पनि एडजस्ट हुन्छ। त्यो एडजस्ट भएन भने त नम्बर अफ सेयर बढ्यो, प्राइस पनि बढ्यो भने त मार्केट क्याप बढिहाल्यो नि। जुन दिन एडजस्ट हुन्छ त्यो दिन तपाईँको प्राइस के पनि बढ्दैन, त्यो फन्ड सेम हुन्छ। तर नम्बर अफ सेयर बढ्ने बित्तिकै भोलिपर्सि त्यो मार्केट प्राइस, मिस्टर मार्केटको प्राइस बढ्यो भने तपाईँको फन्ड बढ्ने हो। बुझ्नुभयो?
सर, एउटा क्वेसन थियो।
एकछिन एकछिन एकछिन, बुझ्नुभयो है कृतिका म्याम?
हजुर हजुर सर, बुझेँ।
ल अब यसो गर्नुहोस् है, यसो गर्नुहोस्, राइटको बारेमा लगभग लगभग मैले सबै भने। अब के छ भने हाम्रो राइटको अझै आउँछ, त्यहाँ सोधौँ है त। ल थिङ्स एकचोटि यो हेर्नुहोस् त, ल आफै पढ्नुहोस् त यो राइट, त्यसपछि आइपिओ एफपिओमा के डिफ्रेन्स छ, कसले भर्न पाउँछ र कहिले ओपन हुन्छ, एकचोटि पढ्नुहोस् है सबैजनाले। 2 मिनट पढ्नुहोस् है त।
डन सर, डन, पढियो।
बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो है?
अहिलेसम्म तपाईँले एक्सप्लेन गरेका कुराहरू यहाँ चाहिँ सर्टकटमा टक्क एकदम मिठो बनाउनु भएको रहेछ।
समरीमा राखिदिएको। ठिक छ है सर?
हजुर सर, एकदम राम्रो।
ल अर्कोमा जाउँ। हेर्नुहोस् त, यसमा के भन्नुपर्छ, जस्तो अब भनौँ न हामीले एज अ थ्योरिटिकल नलेज लियो होइन, स्टक मार्केटको एडमिनिस्ट्रेटिभको कुराहरू थ्योरिटिकल नलेज लियो भने अब हामीसँग के के एकाउन्ट हुनुपर्छ, I think मलाई लाग्छ सबैजनालाई थाहा हुनुपर्ने कुरा होइन। ब्याङ्क एकाउन्ट नभइकन, सिआरएन नभइकन हामीले आइपिओ भर्न पाउँदैनौँ होइन, जुन कि ब्याङ्क एकाउन्टले दिने हो। डिम्याट नभइकन हामीले आइपिओ पनि भर्न पाउँदैनौँ होइन। त्यसपछि ब्रोकर एकाउन्ट नभइकन हामीले बाई सेल गर्न मिल्दैन होइन। र ब्रोकर एकाउन्ट खोलाइसकेपछि ब्रोकरले तपाईँले एउटा युनिक ट्रेडिङ म्यानेजमेन्ट सिस्टम दिन्छ, जसलाई टिएमएस भन्छ होइन। टिएमएस दिन्छ, टिएमएस थ्रु हामीले सेकेन्डरी मार्केटमा बाई सेल गर्न सक्छौँ, फन्ड अपलोड गर्ने, कोल्याटरल अपलोड गर्ने, मार्केट डेप्थ हेर्ने, ब्रोकरका डिटेलहरू हेर्ने, आफ्नो डिटेल हेर्ने, सबै कुरा त्यहाँ देखिन्छ, ट्रान्ज्याक्सन हिस्ट्रीहरू देखिन्छ होइन। त्यसले कनेक्ट आइपिएस भनेको सबैजनालाई थाहा छ होइन, हाम्रो फन्ड ट्रान्सफर गर्ने कुरा एउटा त मिन्स अफ साधन हो होइन। अनि रेगुलेटरी निकायहरूको बारेमा यति भइसकेपछि तपाईँ के हुन्छ त, हजुर चाहिँ एउटा चाहिँ इलिजिबल हुनुभयो अब के को लागि त, ट्रेड गर्नुको लागि है। यसमा त केही प्रब्लम छैन नि है? छैन होला I think.
छैन सर, छैन।
ठिक छ सर।
हेलो,
यदि कनेक्ट आइपिएस भएन भने टिएमएसमा पैसा लोड कसरी गर्न सकिन्छ?
हेलो, मेरो साउन्ड सुनिराख्नु भयो?
हजुर सर, सुनिन्छ सर।
हजुर सुनिन्छ। यदि यो जुन हाम्रो कनेक्ट आइपिएस छैन, कनेक्ट आइपिएस यदि छैन भने हामीले टिएमएसमा पैसा लोड गर्नु पर्यो भने हामीले कसरी गर्न सकिन्छ?
यस्तो बेस अन the broker होइन, कुनै कुनै ब्रोकरले खल्ती एप, त्यसपछि ई सेवा अपलोड गरेर हुन्छ। एकैछिन है, म भनिरहेको छु, एकैछिन तर सर प्लिज। अनि खल्ती एप हुन्छ होइन, सबै हुन्छ। यदि त्यो पनि छैन भने तपाईँले ब्रोकर एकाउन्टमा डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुन्छ। अनि ब्रोकरको म्युचुअल अन्डरस्ट्यान्डिङमा मैले यति पैसा राखेँ, मलाई चाहिँ यहाँ चाहिँ कोलाटरल राखिदिनु भनेर तपाईँले कल गरेर त्यो राख्न पनि सक्नुहुन्छ है। ल अब सेकेन्डरी मार्केटको ओभरभ्यू हेर्नुहोस् त। सेकेन्डरी मार्केट भन्नु के हो भने जहाँ तपाईँको डिफ्रेन्ट लिस्टेड सेक्युरिटीहरू बिच के हुन्छ त, ट्रेड हुन्छ, एक इन्भेस्टरदेखि अर्को इन्भेस्टर बिचमा होइन। ल हेर्नुहोस्, अब हामीले सेकेन्डरी मार्केटमा ट्रेड गर्दाखेरि डिफ्रेन्ट फी एन्ड कमिसनको बारेमा बुझ्नुपर्छ है। जस्तो तपाईँले सेकेन्डरी मार्केटमा ट्रेड गर्नुभयो भने तिनवटा कमिसन चाहिँ तपाईँले बेच्दा पनि अनि किन्दा पनि, चाहे त्यो घाटामा बेच्नुभयो कि नाफामा मतलब छैन, तर तिनवटा कमिसन अलवेज के हुन्छ त, सेम हुन्छ है। एउटा चाहिँ ब्रोकर कमिसन, जुन तपाईँको बेस अन the volume 50,000देखि 5 लाखसम्मको, 20 लाख, 50 लाख कति हुन्छ होइन, मिनिमम तपाईँको 0.2 पर्सेन्टेज चाहिँ, 27 पर्सेन्टेज चाहिँ तपाईँ के गर्नुपर्छ त, पे गर्नुपर्छ होइन, 50,000सम्मको होइन, मिनिमम छ है ब्रोकर कमिसन। त्यसपछि फी अफ the 7 तपाईँको पर ट्रान्जेक्सन एमाउन्ट है, पर ट्रान्जेक्सन जस्तो 5 लाख गर्नुभयो, 10 लाख गर्नुभयो भने त्यसको 0.015% एकदम मिनिमम हुन्छ। यो कमिसन तपाईँले किन्दा पनि बेच्दा पनि। अनि डिपी चार्ज 25 पर कम्पनी। यसको मतलब के हो भने एउटै कम्पनी तपाईँले 20 चोटि किन्नुभयो, 20 चोटि बेच्नुभयो भने पनि त्यसको चाहिँ 25% रुपिज मात्रै लाग्छ। सरी, 10 चोटि किन्नु, एउटै कम्पनी मान्नु तपाईँले 10वटा प्राइसमा किन्नुभयो, कुनै 250मा किन्नुभयो, 242मा किन्नुभयो, 262मा किन्नुभयो, एउटै दिन भयो भने पनि तपाईँले 25 रुपियाँ मात्रै पे गर्नुपर्छ पर कम्पनी।
सर यो एकै दिनमा किन्दाखेरि हो कि डिफ्रेन्ट डिफ्रेन्ट डेजमा किन्दाखेरि पनि 25 रुपियाँ?
नै नै, पर डेज पर कम्पनी।
ए okay.
Per days पर कम्पनी है।
हस्।
सेम कुरा के हुन्छ त सेलिङमा, यो तिनवटा चार्ज अलवेज लाग्छ, चाहे तपाईँको घाटा होस् या नाफा होस्। तर एउटा अर्को चार्ज के बढ्न जान्छ त, यदि तपाईँले कमाउनु भयो भने, अर्निङ गर्नुभयो भने त्यहाँ क्यापिटल गेन ट्याक्स लाग्छ है। त्यो भने के हो भने त, क्यापिटल गेन ट्याक्स पनि दुई किसिमका हुन्छन्। सपोज तपाईँले एक वर्षभित्रै किनबेच गर्नुभयो भने, मानव कुनै ट्रेड तपाईँले एक वर्षभित्रै लिनुभयो, 6 महिना होल्ड गरेर बेच्नुभयो, त्यसमा तपाईँको सर्टेन प्रफिट भयो भने त्यो प्रफिटमा सबै कस्टहरू घटाएर, जस्तो ब्रोकर चार्जेसहरू घटाएर अनि डिपी चार्ज घटाएर, तपाईँको सेक्युरिटी बोर्ड अफ नेपाल सेभेनको चार्जेसहरू घटाएर बाँकी जति तपाईँको क्यापिटल गेन आउँछ त्यो क्यापिटल गेनमा एक वर्ष विदिन अ इयरभित्रको कुरा है, एक वर्षभित्र तपाईँले बेच्नुभयो भने क्यापिटल गेनमा मात्रै 5%, 7.5% चार्जेस लाग्छ। 7.5% के लाग्छ त, चार्जेस लाग्छ है। अनि अर्को चाहिँ मोर देन 1 इयर्स होल्ड गरेर बेच्नुभयो भने जुन तपाईँको होल्डिङ पिरियड छ, जुन डिम्याटबाट हामीले क्यालकुलेसन गर्छौँ, त्यो holding period more than 1 year छ भने तपाईँको क्यापिटल गेनमा जम्मा 5% चार्जेस लाग्छ। बुझ्नुभयो? अनि क्यास
बुझ्यो सर।
हजुर।
ल, कुनै कम्पनीले मानव तपाईँले क्यास डिभिडेन्ड दियो भने, मानव तपाईँको 15% क्यास डिभिडेन्ड दियो भने त्यो क्यास डिभिडेन्ड एउटा कुरा के बुझ्नु भने क्यास डिभिडेन्ड अलवेज पारमा हुन्छ है। पार भ्यालु भने के हो भने जतिमा इस्यु गरेको छ नि, जस्तो कुनै कम्पनीको मानौ तपाईँको आज मार्केट 1000 रुपियाँ भयो भने यसले 20% क्यास डिभिडेन्ड दियो भने त्यो 100 रुपियाँमा 20% दिएको। सो अलवेज मानौ तपाईँको 100 किता सेयर छ, तपाईँले 1000 रुपियाँमा किने पनि 100 किता इन्टु अब 20 पर्सेन्टेज छ भने 20 रुपियाँ भनौँ न होइन, 20 रुपियाँ भनेको 100 इन्टु 20 भनेको 2000 मात्रै पाउनुभयो। 1000 रुपियाँको भ्यालुमा पाउने होइन है, त्यो मिस्टर मार्केटको प्राइस हो, त्यस भ्यालुमा पाउँदैन, पार भ्यालुमा पाउने। र त्यो डिभिडेन्डमा पनि 5% के हुन्छ त, चार्जेस लाग्छ है। अनि बोनस सेयरमा पनि के हुन्छ त, तपाईँको 5% चार्जेस लाग्छ। त्यही भएर तपाईँले कुनै कुनै बोनस हेर्नुहुन्छ, बोनस सेयर 20% अनि क्यापिटल क्यास डिभिडेन्ड 2% या 0.01% दिएको छ, खासमा त्यो ट्याक्स पे गर्नलाई। कतिपय अवस्थामा लगभग नेपालको केसमा दुइटै प्र्याक्टिसमा छ। कतिपय अवस्थामा तपाईँले बोनस सेयर पाउनुलाई पनि तपाईँले आफै ट्याक्स पे गर्नुपर्छ भने कतिपय अवस्थामा ट्याक्स पे गरेर नै तपाईँले दिएको हुन्छ। त्यो चाहिँ क्लियर रूपमा डिफाइन गरेर नै दिन्छ। कुनै कम्पनीले मानौ त्यहाँ भनेको हुन्छ यदि तपाईँले यो क्यास डिभिडेन्ड क्यास के अरे ट्याक्स पे गर्नुभयो भने तपाईँलाई बोनस सेयर आउँदैन भनेर डिफाइन गरेको हुन्छ भने कतिपय केसमा आफै काटेर पनि दिएको हुन्छ है।
सर, यो कमिसन जुन भन्नुभयो नि क्यापिटल गेन ट्याक्स चाहिँ, त्यो चाहिँ सबै हाम्रो यो ब्रोकरेज चार्ज अनि डिपी चार्ज र अरू के चार्ज घटाएर बचेको पैसामा चाहिँ हाम्रो क्यापिटल गेन लाग्ने होइन?
सबै घटाएर। क्यापिटल गेन ट्याक्स लाग्ने।
ए ल ल।
तपाईँले टिएमएसमा गएर तपाईँले आफ्नो ट्रेडिङ हेर्नुभयो भने, जस्तो मान्नु तपाईँले बेच्दा किन्दाखेरि प्रिभियस हिस्ट्री ट्रेडिङमा त्यहाँ चाहिँ सबै देखाएको हुन्छ कि यति चार्ज भयो, डिपी भयो, लास्टमा यति भयो होइन। अनि त्यसपछि डब्लुसिसी तपाईँको कति थियो त, त्यो डब्लुसिसी र लास्टको माइनस गरेर बाँकीमा चार्ज लाग्ने। ठिक छ है।
सर यो क्यास डिभिडेन्ड भनेको चाहिँ के हो?
क्यास डिभिडेन्ड भनेको के हो भने तपाईँहरूले नेपालमा सबभन्दा महँगो सेयर कुन छ थाहा छ तपाईँहरूलाई?
नेपाल बिमा, युनिलिभर।
युनिलिभरको छ क्या?
युएनएल 45,000 छ। उसले तपाईँको 1800 पर्सेन्टेज क्यास डिभिडेन्ड दिन्छ। 1800 पर्सेन्टेज। यसको मतलब के हो भने जो प्रमोटर सुरुमा 100 रुपियाँमा सेयर लिएको थियो, उसले 100 रुपियाँ सेयरको 1800 रुपियाँ डिभिडेन्ड पाउँछ। क्यास डिभिडेन्ड भने के हो भने कति पर्सेन्टेज तपाईँलाई दिन्छ भनेको त्यो पैसा दिने हो कि तपाईँको एकाउन्टमा डाइरेक्ट ट्रान्सफर गर्ने हो कि?
तपाईँको नम्बर अफ सेयर बढ्दैन, होइन? नम्बर जस्तो बोनस सेयर दियो भने तपाईँको सेयर एडजस्ट हुन्छ, प्राइस एडजस्ट हुन्छ है। बोनस सेयर दियो भने जस्तो राइटमा पनि नम्बर अफ सेयर बढ्ने बित्तिकै के हुन्छ त? तपाईँको प्राइस एडजस्ट हुन्छ, तर क्यास डिभिडेन्डमा एडजस्ट हुँदैन। र वर्ल्ड वाइड हेर्नुभयो भने सबभन्दा बेटर भनेको बेटर भन्दा बेटर कम्पनीले बोनस सेयर दिँदैन, जहिले क्यास दिन्छ। तर बोनस पनि दिन्छ, बिजनेस एक्सपान्ड गर्नु पर्यो, बढाउनु पऱ्यो भने बोनस पनि दिइरहेको हुन्छ। राम्रो कम्पनीको बोनस खाएर पनि मजाको बढेको छ। नराम्रो कम्पनीको बोनस सेयर दियो भने त्यो सप्लाई मात्रै बढ्न जान्छ, त्यो कम्पनी भोलि पर्सि गएर थला पर्छ। राम्रो कम्पनीको बोनस सेयर पनि पचाएर जान्छ, हेर्नुहोस् होइन। नराम्रो कम्पनीको छ भने बोनस सेयर राम्रो होइन। तर म्याक्सिमम् कम्पनी जस्तो तपाईँले वारेन बफेटको एउटा भक्सवागन कम्पनी छ, त्यो भनेको लगभग नेपाली प्राइसमा हेर्नु भने पर किता 12देखि 13 करोड रुपियाँ पर्छ पर किता। उसले कहिले बोनस सेयर दिएकै छैन। इन्डियामा एमआरएफ टायर भन्ने लिनु भने पर किता लगभग 2 लाख कि 3 लाख छ इन्डियन एक किताको, होइन? नेपालमै तपाईँले लिनुभयो भने युएनएलको 45,000 छ। आजसम्म युएनएलले बोनस सेयर दिएकै छैन। बोनस सेयर दिनु भनेको नम्बर अफ सेयर सप्लाई बढ्नु हो कि। ब्याङ्कको प्राइस 8,000 थियो 2000 तपाईँको 11-12तिर जानुभयो भने, लगभग 14तिर होइन, त्यति बेला म +2 पढ्दै थिएँ होला क्यारे। त्यति बेला हेर्नु भने तपाईँको स्ट्यान्डर्ड चार्टर 8,000 थियो एभरेज तपाईँको त्यति। हुन त त्यो बेला चाहिँ तपाईँको नम्बर अफ सेयर मात्रै बढेन, त्यति बेला चाहिँ तपाईँको ब्याङ्किङ सेक्टर पिकमा पनि थियो, एउटा नयाँ कन्सेप्ट थियो होइन, नयाँ ग्रोइङ थियो। अहिले यो कुराहरू पढ्छौँ हामी पछि, कुन स्टकलाई ग्रोइङ भन्ने, कस्तोलाई भन्ने, कुनलाई पिक भन्ने, कुनलाई तपाईँको एउटा स्टेज भन्ने कुरामा होइन। अब त्यति बेला चाहिँ यति बोनस सेयर दियो कि यति पुँजी क्यापिटल बढायो कि अहिले हेर्नुहोस् त यति सप्लाई छ मार्केटमा, 10 रुपियाँ बढ्ने बित्तिकै सेलर त यति आउँछ आउँछ। सो बोनस सेयरले तपाईँको नम्बर अफ सप्लाई बढाइदिन्छ। So cash dividend is most important है, प्रिफर गर्नु पनि राम्रो हो। सुन्नुहोस् न, यो कुरा भनौँ त्यसपछि है त। सो क्यास डिभिडेन्ड भन्ने के हो भने तपाईँले होल्ड गरेको नम्बर अफ सेयरलाई कति पर्सेन्टेज दिन्छ त्यो मल्टिप्लाई गरेर डाइरेक्ट तपाईँको एकाउन्टमा क्यास हालिदिने, पैसा क्यास हालिदिने भन्ने हो। त्यसको असर चाहिँ कतै पनि एडजस्ट हुँदैन, यति हो है। भन्नुहोस् त प्लिज।
त्यो जस्तो ल युनिलिभरको हामीले होइन क्यास डिभिडेन्ड दिने भनेको टाइमसम्ममा चाहिँ 10 किता सेयर लियौँ, त्यसको भ्यालु चाहिँ 47,700 थियो पर किता भने 1800% चाहिँ के भन्छ क्यास डिभिडेन्ड दिँदाखेरि अब हामीले 10 किताको कति पाउँछौँ त?
100 रुपिसमा भने त 10 किताको कति भयो तपाईँ 10 इन्टु 1800 18,000 पाउनु भयो।
ए त्यो 47,700मा किने भए पनि हुने चाहिँ त्यति हो।
मैले सुरुमै भने त पार भ्यालुमा पाउनुहुन्छ कि।
ए
अहिले तपाईँले लिनु भने 3% पनि रिटर्न हुँदैन नि। जस्तो रिटर्न कसरी क्यालकुलेसन गर्नु, म एउटा एक्सेल खोल्छु है त, तपाईँहरूको लागि यो बोनस हो है। यो सबै हाम्रो एडभान्स कोर्समा पढाइ हुन्छ, कसरी एडजस्ट हुन्छ सबै के हुन्छ भन्ने कुरा। तर तपाईँले जस्ट एउटा जेनरली जस्तो युएन एक्सेल सेयर भयो मेरो एक्सेल।
हजुर
सेयर भएको छ मेरो एक्सेल।
भइसक्यो।
तपाईँले युएलको 10 किता लिनुभयो, मानौ 45,000 लिनुभयो होइन। अनि त्यसपछि तपाईँको यो चाहिँ युएनले कति भयो भने त मानौ तपाईँको क्यास दियो कति 1800%, यहीँ लेखौँ न ल। क्यास कति दियो 1800 पर्सेन्टेज दियो होइन, यो 1800% दियो भने अब हेर्नुहोस् है, यो भने के हो भने यसको पार भ्यालु कति छ थाहा छ तपाईँलाई? 100 छ। पार भ्यालु कति छ? 100 रुपिस छ है जहिले पनि। यो भने के हो भने एउटा कुरा के बुझ्नु भने तपाईँको कस्ट है, एउटा कुरा यहाँ राखौँ है त, एउटा चाहिँ इन्सेट गरौँ। यो तपाईँको इन्भेस्टमेन्ट कस्ट हो। यो के हो त? इन्भेस्टमेन्ट कस्ट कति भयो तपाईँको? 45,000।
4,25,000।
तर तपाईँको पार भ्यालु कति भयो? Original par value, original par cost, par value,
100।
Value cost हेर्नुहोस् त कति छ तपाईँको, कति भयो? 10 इन्टु
100 इन्टु 10 हजार रुपियाँ मात्र।
1000 भयो।
तपाईँको 10 इन्टु कति हो त? 100 भयो तपाईँको जम्मा 1000। अब तपाईँले यो पाउने भनेको 1800% पाउनु भनेको यसको हो कि यो भनेको तपाईँले पाउने 1800% यसको हो। अब सपोज यो 1800% भने कति हुन्छ त? तपाईँले यसको इन्टु 1800% गर्नुभयो भने त कति हुन्छ ल?
18,000।
होइन, यसलाई डाइरेक्ट 1800 गरौँ न, मिस्टेक भयो। यसलाई ल नै गर्नु, सिधै फर्मुला लगाइदिउँ न। 1800 पर्सेन्टेज है। डिभाइडेड गरिदिनुहोस् न, भइहाल्छ नि। 18,000 भयो हो।
हजुर।
अब तपाईँको रिटर्न कति हुन्छ त हेर्नुहोस् त रिटर्न।
रिटर्न, यो 1 इयर्सको रिटर्न भने तपाईँले कति लगानी गर्नुभएको थियो त?
4,50,000।
4,50,000। अब एकैछिन है, सरी, एकदम रुगाले। तपाईँले इन्भेस्टमेन्ट कति गर्नुभएको थियो? 4,50,000 हो?
हजुर।
तपाईँको रिटर्न जम्मा 4% आयो, हेर्नुहोस् त, 4%। अब लगानी गर्ने कि नगर्ने डिपेन्ड तपाईँकोमा।
धेरै
त्यही त, आइपिओ हुनाले चाहिँ फाइदा हो, यो सेकेन्डरीमा चाहिँ त्यति नहुने रहेछ।
तर कुनै कुनै कस्तो छ भने यो रिटर्न तपाईँको 25%सम्म पनि छ है, स्टक हेरी हेरी।
कस्तो?
बुझ्नुभयो कसरी क्यालकुलेसन हुन्छ, बुझ्नुभयो नि होइन क्यासको केसमा?
त्यो पार भ्यालु भन्ने चाहिँ कसरी थाहा पाउने थियो सर?
पार प्रिमियम भ्यालु भने के हो भने कुनै पनि कम्पनीले सुरुमा इस्यु गर्ने, नेपालको केसमा 99% भनेको पार भ्यालु 100 हुन्छ, यति मात्रै बुझ्नुहोस्।
ए।
यो क्यास डिभिडेन्ड चाहिँ कति वर्ष वर्षको दिनमा दिने हो सर?
यस्तो हुन्छ सर, यो पार भ्यालु भने के हो भने पेड अप क्यापिटलको जति पनि हुन्छ नि नेपालको केसमा नम्बर, तपाईँले कम्पनी इस्टाब्लिस गर्न जान्नुभयो भने तपाईँले नम्बर कति कति पेड अप क्यापिटल राख्नुहुन्छ। जस्तो मैले अर्को मेरो दुइटा कम्पनी छ, मैले इस्टाब्लिस गर्दाखेरि सपोज म त्यति बेला अब 5 वर्ष अगाडि कुरा गर्छु होइन, मैले 25 लाख चाहिँ पेड अप क्यापिटल राखेँ भने त्यो 25 लाख भनेको मेरो टोटल क्यापिटल हो कि। तर नेपालको केसमा त्यो क्यापिटललाई 100ले डिभाइड गरेर जति भ्यालु आउँछ त्यो भनेको नम्बर अफ सेयर हो कि। सो नेपालमा जहिले पार भ्यालु भनेको 100 हो र एक्स्ट्रा जति थपिन्छ त्यो भनेको प्रिमियम हो। प्रिमियमको ट्रिटमेन्ट चाहिँ रिजर्भबाट ब्यालेन्स सिटमा अर्कै ट्रिटमेन्ट हुन्छ है, यहाँ चाहिँ हामी पढ्दैन है बेसिकमा है त, बुझ्नुभयो?
हस् हस् सर, हस्।
कुनै पनि कम्पनीको क्यास डिभिडेन्ड दिँदाखेरि रिटर्न चाहिँ यसरी निकालिन्छ है।
सर एउटा कुरो।
हजुर।
यो क्यास डिभिडेन्ड चाहिँ के वर्ष वर्ष दिनमा दिने हो कि कम्पनीले कहिले कहिले दिने मिल्छ सर?
दिन त उसले तपाईँले हेर्नु कम्पनीको हातमा छ, म वर्षमा दुईचोटि दिन्छु भने पनि फाइन छ।
नर्मल्ली कति वर्ष वर्ष
Every year, every year, every year, every year. तर कतिपय कम्पनीले 5 वर्षमा पनि दिएको छैन। विशाल बजारले अहिले 5 वर्ष 6 वर्ष, आरबिसिएलले 3-4 वर्ष भइसक्यो दिएकै छैन। सरी है, मलाई एकदम रुगा लागेको।
ओके, ओके, बुझ्यो सर।
ठिक छ, बुझ्नुभयो? ल हेर्नुहोस् है, अब सेटलमेन्ट प्रोसेसको कुराहरू एकचोटि पढ्नुहोस् त यो। भाभी।
सर तातपानी पिउनुहोस्, तातपानी।
त्यही मागेको मैले नि।
नजिक भयो भए लिएर आउनुहुन्थ्यो, टाढा हुनुहुन्छ।
होइन ठिक छ, हामी यहाँ फ्यामिली नै बस्छौँ सर होइन, म अहिले आफ्नो यही लिभिङ रुममै छु कि।
हजुर हजुर, ठिक छ ठिक छ।
पढ्नुभयो? यो सेटलमेन्ट प्रोसेस भने के हो भने सर हेर्नुहोस् है, हजुरले यदि यो सेलिङ केसमा हो है, नेपालको मैले सुरुमा के भनेको थिएँ तपाईँले, हामीले रेगुलेटरी निकायहरूको बारेमा रुल्स रेगुलेसनको बारेमा बुझ्नु भएन भने हामीलाई फाइन लाग्छ होइन। सो यो सेटलमेन्ट प्रोसेस भने के हो भने तपाईँले सेल गरेको सेयर यदि 2 दिनमा ट्रान्सफर गर्नु भएन भने हजुरले 20% फाइन लाग्छ है हजुरलाई। अब यो कुरा यो प्रोसेस बुझ्नुहोस् है त। जस्तो हो हजुरसँग आइपिओको अहिले सबैजना जेनरल हुन्छ, आइपिओ सेकेन्डरी मार्केट जे भए पनि तपाईँको डिम्याटमा होल्डिङ भएका तपाईँसँग भएका सेयर यदि तपाईँले आज बेच्नुभयो भने तपाईँले त्यो सेयर बेचेर अरूलाई दिनुभयो, तर तपाईँलाई थाहा छैन कसलाई दिनुभयो, किनभने तपाईँले बेच्नुभयो। अब त्यहाँ कुनै स्टक कुनै के अरे कुनै ब्रोकर वा कुनै साथीले वा कुनै इन्भेस्टरले जे भयो भने त्यहाँ ब्रोकर थ्रु किन्यो, तपाईँलाई थाहा छैन नि त। अब त्यो सेयर त तपाईँको होइन नि त, त्यो सेयर त जसले किन्यो उहाँको हो। तर तपाईँले आफ्नो नामबाट साइन नगरिकन जग्गा ट्रान्सफर हुँदैन भने जस्तै तपाईँले यहाँ साइन भनेको तपाईँको इडिआइएस हो। पहिला चाहिँ चेक छोड्नु पर्थ्यो कि सानो इडिआइएस चेक हुन्थ्यो होइन, यदि फिजिकली गर्नु भएको छ भने थाहा होला, मसँग यहाँ छैन होला। यस्तो हुन्छ हेर्नुहोस् त, म तपाईँलाई क्यामेरा देखाउँछु। यो यस्तो हुन्छ, यो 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 हेर्नुहोस् त, यो इडिआइएस जस्तै हुन्छ, यो चेक जस्तो हुन्छ होइन। यो चाहिँ यस्तो सानो थियो पहिला होइन, पहिला के हुन्थ्यो भने यस्तो सानो तपाईँको इडिआइएस स्लिप दिनु पर्थ्यो। अहिले चाहिँ के छ त, तपाईँको डिम्याटमै छ। पहिला चाहिँ स्लिपमा साइन गरेर दिनु पर्थ्यो कि, तर अहिले त्यो छैन, सबै डिजिटलाइज भइसक्यो। सो तपाईँले आज सेल गर्नुभयो भने T+2 working days, that means T भनेको ट्रान्जेक्सन डेट आज भयो भने +2 डेज वर्किङ, वर्किङ भने भोलि शनिबार छ भने तपाईँ पर्सिसम्म गर्न सक्नुहुन्छ, तर फ्राइडे वर्किङ डे छ भने तपाईँले फ्राइडेसम्म गर्नुपर्छ। यसको मतलब के हो भने म यदि आज मङ्गलबार सेल गर्यो भने, सोमबार सेल गर्यो भने तपाईँले एकैछिन है, thank you, sorry. जस्तो आज तपाईँले सेल गर्नु भने T+2 भनेको भोलि र पर्सिभित्रमा तपाईँको ओभरअल सेटलमेन्ट क्लियर हुन्छ। तर तपाईँले भोलिसम्म, भोलि 3 बजेभित्र वा 5 वर्किङ डेज भनेपछि 5 बजीसम्म पनि हुन्छ, तर जेनरली 3 बजीसम्म, 3 बजे पछि वा 3 बजीसम्म भनौँ न, तपाईँले आफूसँग भएका सेयर, सेल गरेका सेयरलाई सबै कुरा गरिसकेपछि, सबै कुरा भनेको डब्लुएसिसी क्यालकुलेसन गरिसकेपछि, अपडेट गरिसकेपछि, होल्डिङ पिरियड डिम्याटबाट अपडेट गरिसकेपछि तपाईँले भोलि 3 बजे वा 5 बजीसम्म भित्रमा इडिआइएस गरिसक्नुपर्छ, ताकि पर्सिसम्म तपाईँको एकाउन्टमा पैसा आउनुपर्छ। यदि तपाईँले भोलिसम्म गर्नु भएन भने पर्सि तपाईँकोमा पैसा आउँदैन। तपाईँले बेचेको सेयरमा जति भोल्युम हुन्छ त्यसको 20% फाइन लाग्छ। सर्टेन कम फाइन तपाईँको त्यसको चार्जेस गभर्मेन्टले राखेर बाँकी चाहिँ जो तपाईँको सेयर किन्नु भएको थियो, जसको म्याचिङ भएको थियो, उहाँलाई चाहिँ एक्स्ट्रा जान्छ।
यदि ट्रान्सफर गरेन भने चाहिँ के हुन्छ सर?
त्यही त भने मैले, 20% फाइन लाग्छ।
नै, त्यो फाइन लाग्यो होइन, जस्तै 2-3 दिन, 4 दिन, 5 दिन, हप्तासम्म पनि गरेन अरे।
20% फाइन लाग्छ, तर तपाईँ त्यो फेरि सेयर बेच्न पाउनुहुन्न। तपाईँले इडिएस गर्नै पर्छ, इडिएस गर्नै पर्छ। किनभने एउटा कुरा के बुझ्नु, तपाईँहरूलाई थाहा छ कि छैन, डिम्याटमा देखिरहन्छ तर टिएमएस ब्यालेन्समा देखिँदैन। सेलिङ गर्ने टिएमएस ब्यालेन्समा नि त्यहाँ हुनुपर्छ है। तपाईँको डिम्याटमा मात्रै भएर हुँदैन, टिएमएसमा पनि तपाईँको डिम्याट र टिएमएस लिङ्क हुन्छ। तपाईँको डिम्याटमा माने 200 किता छ तर टिएमएसमा 100 किता मात्रै छ भने 100 कितामा केही तपाईँले बेचिसक्नु भएको छ वा केही छ, तपाईँले बुझ्नु पर्यो पहिला। किनभने टिएमएसमा देखिएन भने तपाईँले सेल गर्न पाउनुहुन्न। तपाईँले एनी how गर्नै पर्छ, तर तपाईँले टाइमली गर्नु भने 20% फाइन लाग्छ। यो तपाईँको सेलिङ गर्दाखेरि ट्रान्सफर गर्ने केसमा हो। त्यसको लागि पहिला के के गर्नु पर्यो त हामीले डब्लुसिसी भनेको के हो भने जस्तो एउटै स्टक तपाईँले डिफ्रेन्ट टाइम फ्रेममा, डिफ्रेन्ट टाइम पिरियडमा एउटै स्टक लिनु भएको छ डिफ्रेन्ट प्राइसमा भने त्यसको एउटा प्राइस त आउनु पऱ्यो नि, जुन हाम्रो एभरेज कस्ट क्यालकुलेसन गर्छ नि, हामीले बच्चामा गर्थ्यौँ नि, 10वटा स्याउको यति यतिमा छ, सबैको टोटल स्याउ भनौँ न 100वटा भयो र 10वटा प्राइस छ भने एभरेज प्राइस यति भयो। त्यस्तै डब्लुसिसी तपाईँले क्यालकुलेसन गर्नुपर्छ, किनभने एउटा भ्यालु आउनु पर्यो, यो टोटल नम्बर अफ सेयर आउनु पर्यो। त्यसपछि यदि तपाईँको होल्डिङ पिरियड पनि त क्यालकुलेसन गर्नुपर्छ, तपाईँले त्यो सेयर एक वर्षभित्रै बेच्दै हुनुहुन्छ कि एक वर्षपछि बेच्दै हुनुहुन्छ, किनभने त्यो क्यापिटल गेन ट्याक्स त्यही बेसमा काट्छ। त्यो दुइटा अपडेट गरिसकेपछि तपाईँले इडिएस गर्नुपर्छ। र ब्रोकरको भन्नुहोस् त प्लिज।
जस्तै त्यो इडिएस गर्दाखेरि कहिलेकाहीँ देखाउँदैन नि त, भोलिपल्ट या पर्सि कहिलेकाहीँ अब त्यो सिस्टमको इररले गर्दा होइन?
सिस्टमको इररमा तपाईँको फाइन चाहिँ लाग्दैन।
लाग्दैन है।
तर तपाईँको मात्रै सिस्टम इरर छ, अरूको छ भने तपाईँले एकचोटि त्यो बिफोर नै ब्रोकरमा कल गर्नुपर्छ, जहाँ डिम्याट खुलाउनु भएको छ त्यहाँ एटलिस्ट तपाईँले इन्फर्म गर्नुपर्छ। तपाईँको मात्रै छ भने, ओभरअल चलिरहेको छ भने तपाईँले फेरि फाइन लाग्न सक्छ।
सर होइन, जस्तो मैले बुधबार सेल गरेँ भने चाहिँ कहिलेसम्म पैसा आउला? आइतबारसम्म आउने हो?
यसो अब म पैसाको कुरामा आउँदैछु। यो तपाईँबाट के भयो त? ट्रान्सफर भयो हो, यसमा त क्लियर हुनुहुन्छ होइन?
हो सर, क्लियर छ।
अब T+2 भनेको त तपाईँको लागि मात्रै होइन नि त। मैले बेचेँ, सेल के ट्रान्सफर, मलाई त T+2मा पैसा पनि त आउनु पऱ्यो नि। मेरो लिगली राइट के छ भने यदि मैले बुधबार बेचेँ भने शुक्रबारसम्म मेरो पैसा आइसक्नुपर्छ भने लिगली राइट छ। तर केही कारणवश बिहेभियर प्रब्लम भनौँ, शुक्रबार हाफ हुन्छ, सन्डेसम्म एटलिस्ट पैसा आइसक्नुपर्छ मेरो। तर यदि मैले मङ्गलबार बेचेँ भने बिहिबारसम्म म्याक्सिमम भए शुक्रबार बिहानसम्म मेरो पैसा आउनुपर्छ फर्स्ट आवरमा। यदि आएन भने तपाईँसँग लिगली राइट छ त्यसको लागि कम्प्लेन गर्ने। तर नेपालको केसमा 100% त्यो इम्प्लिमेन्ट छैन। ब्रोकरहरूले कलै नगरिकन पैसै दिँदैन। त्यही भएर ब्रोकर, त्यस्तो ब्रोकर चुज गर्नुपर्छ जो ब्रोकरले टाइमली पेमेन्ट गर्छ है त।
ठिक छ। सर, नर्मली 2 दिनमा आउने होइन?
T+2, 3 days.
3 days, ठिक छ।
ठिक छ, बुझ्नुभयो?
बुझेँ सर।
सर, अनि यो इडिएस भनेको चाहिँ के हो, एकचोटि क्लियरली भनिदिनु।
इडिएस भनेको तपाईँसँग भएको नाम चाहिँ अर्कोमा नामसारी गर्ने। लेम्यानको भाषामा तपाईँसँग भएको मालपोतमा गएर तपाईँले साइन गरेर आफ्नोसँग भएको यो लाल पूर्जालाई साइन गरेर त्यो पेपरमा अरूलाई दिने। यसको मतलब डिम्याटमा हामीसँग साइन गर्न सकिँदैन, हामीले इडिएस गरिसकेपछि मसँग भएका सम्पत्ति मैले ट्रान्सफर गरिसकेँ।
त्यो अर्को व्याक क्यालकुलेसन कि के भने जस्तो नि लाग्थ्यो, त्यो भने नि के भयो?
वाक क्यालकुलेसन भने के हो भने 1 जनवरीमा तपाईँले 100 किता सेयर लिनुभयो, 120मा, यो लेख्नुभन्दा म एकछिन देखाउँछु, वाक क्यालकुलेसन गरेर हुन्छ। जस्तो ए भन्ने सेयर छ, तपाईँले एकदम मन पर्यो, तपाईँले डिफ्रेन्ट डेटमा एक डे 1, डे 5, डे 10, डे 12मा तपाईँले यो सेयर 100 किता डे 1मा लिनुभयो 220मा, डे 3मा 250मा लिनुभयो, डे 4मा 210मा लिनुभयो, 190मा लिनुभयो भने तपाईँ सेम सेयर लिनु भएको छ नि होइन? मानौँ 100 100 किता नै लिनुभयो अरे, 100 100 किता, 120 किता, 500 किता सपोज मानौँ। तपाईँले ए भने एउटै सेयर हो, नेम त एउटै कम्पनी हो नि होइन, तर डिफ्रेन्ट टाइम पिरियड छ हो, बुझिराख्नु भएको छ नि होइन?
बुझेको छु।
ल, डिफ्रेन्ट टाइममा लिनुभयो भने अब तपाईँले त बेच्दै हुनुहुन्छ भने मान्नुहोस् तपाईँको टोटल किता कति भयो त?
3, 4, 400।
कति किता भयो तपाईँको टोटल? 820 किता भयो हो।
820।
अब तपाईँले मानौ 100 किताब बेच्दै हुनुहुन्छ भने म यो किताब बेच्छु मात्रै यो प्राइसमा भन्न पाइँदैन, मिल्दैन पनि। तपाईँको ओभरअल किताब कति भयो त? अब मानौ डे 7मा तपाईँले के गर्नुभयो, डे 13मा गएर तपाईँले यताबाट 100 किताब बेच्नुभयो भने अब यो 820 किताब मध्ये तपाईँले 100 किताब बेच्दै हुनुहुन्छ भने अब यो 820 किताबको प्राइस कति हुनुपर्छ त? यसको लागि एभरेज प्राइस निकाल्ने हो कि, बुझ्नुभयो? अब यो एभरेज प्राइस कसरी निकाल्छ त? अब हेर्नुहोस् त, 220मा तपाईँले लिनुभयो 100 किता, यो क्यालकुलेसन गर्नुहोस् होइन, टोटल यो क्यालकुलेसन गरिदिनुहोस्। अब यो कति आयो त? एकचोटि हेर्नुहोस् त कति आयो त? 1,67,200 भने तपाईँको डब्लुसिसी कति भयो त? डिभाइड गरिदिनुहोस्, तपाईँको कति भयो? 203 रुपियाँ भयो नि त। तपाईँको 250मा लिएको सेयर पनि तपाईँको कस्ट कतिमा आयो त? यो 203मा आयो नि त। यो भनेको एभरेजिङ स्ट्राटेजी हो। तपाईँको कुनै स्टक घटामा छ तर पनि स्टक राम्रो छ, केही कारणवश प्राइस घट्यो भने यसरी एभरेजिङ गरेर तपाईँले अब मानौ अब तपाईँले 204मा बेचे पनि तपाईँले के छ त? फाइदा छ। तपाईँले हेर्नुहोस् त, 250मा लिएको सेयर अझ 210सम्म लिएको सेयर, यानि कि तपाईँ कति किता, 2 3 320 कितासम्म तपाईँले 210मा लिँदा पनि तपाईँले सबै सेयर 204मा बेचिदिनु भने फाइदा छ। अब सपोज मानौँ तपाईँले के बेच्नुभयो भने 100 किता सेयर, 100 किता कतिमा बेच्नुभयो त? 205मा बेच्नुभयो भने तपाईँको कति छ कस्ट त हेर्नुहोस् त। अब 205 माइनस कति छ त? 203। तपाईँको क्यापिटल ट्याक्स कति भयो त? कति एक्स्ट्रा तपाईँले कमाउनु भयो त? 109 रुपियाँ। अब तपाईँको 7 यदि टाइम पिरियड है, फेरि एक वर्षभित्रै बेच्नु भएको छ भने यो 109मा अरू कस्टहरू ब्रोकर चार्जहरू घटेर तपाईँको 7.5% लाग्ने हो। एक वर्षपछि बेच्नु भएको छ भने 5% लाग्ने हो। बुझ्नुभयो?
बुझेँ सर।
क्लियर छ है? ल, अब क्लियर छ भने
सर यो एटिएसको कुरा जोड्न चाहेँ मैले एकचोटि फेरि। अघि तपाईँले भनेअनुसार त्यो यदि के अरे उसबाट सेल गरिसकेपछि, टिएमएसबाट सेल गरिसकेपछि इटिएस गरिएन भने 20% चार्ज लाग्छ भन्नुभयो हो?
राइट।
अब 20% चार्ज त लाग्यो, त्यो फेरि पछि गएर एज नर्मल्ली हामीले सेल गर्न मिल्छ कि अरू केही गर्नुपर्छ त्यसको लागि? केही अरू फरक
के गर्नै मिल्दैन, तपाईँले खालि ट्रान्सफर गर्ने हो। कहिले गर्ने तपाईँको कसमा छ, फाइन लागिसक्यो, ट्रान्सफर गर्ने हो, केही गर्नै मिल्दैन। सेल त्यो सेल भइसकेको स्टक।
त्यो 20% फाइन त लागिसक्यो होइन, अब ट्रान्सफर भएको छैन, त्यो कहिलेसम्म चाहिँ गरिसक्नु पर्ने हो त फेरि त्यो ट्रान्सफर?
यस्तो हो, त्यो केस चाहिँ एक्ज्याक्ट बिहेभियर प्रब्लममा मैले पनि देखाएको छैन, तर एटलिस्ट तपाईँले अब 2 दिनपछि 5 दिनमा गर्नुहोस्, 7 दिनमा गर्नुहोस्, तपाईँले अर्को नयाँ प्राइसमा सेल गर्न मिल्दैन कि तपाईँको सम्पत्ति सेल भइसक्यो। अब तपाईँले त्यो व्यक्तिले मानौ कसैलाई तपाईँले के गर्नुभयो भने सपोज एउटा हामी बिहेभियर्स ऊ लिउँ न इक्जाम्पल, तपाईँले 10 कट्ठा, अब तराईको साथीहरू हुनुहुन्छ भने 10 कट्ठा खेत छ वा 10 रोप्ने भनौँ न तपाईँको जग्गा छ भने तपाईँले कसैले एडभान्स दिएर यो 10 रोप्ने जग्गा तपाईँले कागज गरेर मैले 2 लाख रुपियाँ या 2 करोड रुपियाँ रोप्ने मैले बेचेँ, तपाईँले डेट 1 नोभेम्बरमा तपाईँले एडभान्स दिइसक्नुभयो भने त्यो सेल भइसक्यो। अब तपाईँले के भनिदिन्छ भने मैले नोभेम्बर 5सम्म सबै पैसा लिएर ट्रान्सफर गरिदिउँ, मेरो नाममा नामसारी गरिदिउँ, गरेन भने तिमीलाई फाइन लाग्छ है, किनभने त्यो खेत मैले अर्कोमा बेच्नुपर्ने छ। किनभने हेर्नुहोस् न त्यो खेतको प्राइस बढिरहेको हुन्छ नि त। तपाईँले मानौ 210मा बेच्नुभयो है र त्यो तपाईँले ट्रान्सफर गर्नु भएन भने त्यो फाइन लाग्नुको कजेस के हो भन्ने कुरा बुझ्नुहोस् है। जस्तो तपाईँले 220मा बेच्नुभयो, 10 किता या 100 किता सेयर बेच्नुभयो र त्यो 100 किता सेयर चाहिँ राम भने वा तपाईँले बेच्नुभयो, त्यो 200 किता चाहिँ म्याच हुँदाखेरि मलाई आयो अरे, तर त्यो तपाईँले ट्रान्सफर नगरिकन त्यो किता मलाई त अहिलेसम्म मेरो डिमान्डमा आइसकेको त छैन। अब त्यो 220को प्राइस चाहिँ 250 पुग्यो भने त्यो त मेरो लागि घाटा हो नि त।
हजुर।
किनभने तपाईँले त 200मा बेचिसक्नु भएको छ तर ट्रान्सफर गर्नु भएको छैन, तर मैले त 220मा किनेको हो। अहिले यदि मसँग भएको भए त 250मा म बेच्थेँ, तर स्टिल तपाईँले के गर्नुभएको छ, होल्ड गर्नुभएको छ त्यो सेयर।
हजुर।
तपाईँले बेचिसक्नु भएको छ, अर्को प्राइसमा बेच्नै मिल्दैन। जस्ट तपाईँले कहिले ट्रान्सफर गर्ने हो मात्रै डिफ्रेन्ट हो।
ए
तपाईँले जति फास्ट गर्नुभयो मलाई त्यति फास्ट आयो, मैले त्यति फास्टमा त्यो मार्केट प्राइसमा सेल गर्न पाएँ। सपोज त्यो फाइन लाग्नुको कारण के हो भने त मैले घाटा खाएँ नि त।
हो,
त्यही कुरा हो सर। तपाईँले नयाँ प्राइसमा बेच्न पाउनुहुन्न, जस्ट तपाईँले ट्रान्सफर गर्ने मात्रै हो बाँकी।
हस्, हुन्छ सर।
ल आजको लागि यति नै गरौँ होइन। अब सर्किट ब्रेकरको बारेमा भोलि गरौँला। 54 जना म 1 घन्टा भन्ने मात्रै हो तपाईँहरूको लागि। म जहिले 1 घन्टा 1.5 घन्टा नै लिन्छु, टेन्सन नै छैन होइन। यो पछि मेरो अर्को क्लास हुन्छ होला 8:45मा, आज छैन क्यारे। सो तपाईँहरूले 8:30मा 8:30सम्म 25सम्म भनौँ न, केही छ भने प्लिज सोध्नुहोस्।
सर।
प्लिज भन्नुहोस्।
हेलो।
हजुर हजुर भन्नुहोस्, म सुनिरहेको छु।
जस्तै आइपिओ कम्पनीले आइपिओ इस्यु गर्छ नि होइन, त्यो आइपिओ इस्यु गर्नलाई चाहिँ कम्पनी के इस्ट्याब्लिस खालि कागजमा मात्रै भएको हुन्छ कि हुनुपर्छ कि या फिजिकली उसले जस्तै 1 वर्ष 1.5 वर्ष काम गरेको या उसले आफ्नो उहरू फाइनेन्सियलहरू।
सर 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 सुन्नुहोस्, त्यति मात्रै भएर हुँदैन। कम्पनीको 5 वर्ष पोजिटिभ हुनुपर्छ, कम्पनीको रिपोर्ट दिनुपर्छ, अडिटेड रिपोर्ट दिनुपर्छ, डिडिए ड्यु डेलिजेन्स रिपोर्ट दिनुपर्छ, क्रेडिट रेटिङ गर्नुपर्छ। कति छ कति छ त्यसको प्रोसेस त।
ए ओके ओके।
सर एउटा क्वेसन है, आउट अफ सिलेबस हो यो चाहिँ। जस्तो हामी यो बेसिक ट्रेनिङ गरिरहेछौँ होइन, यो सेयर हबको उयोबाट, यो एडभान्स पनि आउँछ होला होइन पछि?
मै दिन्छु सर, एडभान्स पनि आउँदैछ। एडभान्स भनेको 20 डेजको हुन्छ, 2 आवर्स पर डेज हुन्छ।
ए ए ए, ठिक छ सर, त्यही बुझ्नु।
त्यसमा टेक्निकल एनालाइसिस पनि हो सर?
नाइ, टेक्निकल छुट्टै हो। टेक्निकल फेरि सेम 10 डेज नै हुन्छ यस्तै।
ए, त्यो तपाईँले नै दिनुहुन्छ?
सबै मै लिन्छु, टेक्निकली पनि मै लिन्छु। अब हाम्रो एकजना साथी पनि हुन्छ, अब कसलाई कतिको फुर्सद छ त्यो अनुसार हुन्छ।
ए, कहिले सुरु भइरहेको छ सर त्यो टेक्निकलको चाहिँ?
मलाई लाग्छ पर्सिदेखि हुन्छ होला।
ए, त्यो फेरि यो सेम टाइममा हुने हो भने त त्यो त कसरी हुने, छुट्ने हो त?
हुँदैन हुने, don't worry.
Timing.
मैले लियो भने मेरो मर्निङमा हुन्छ क्लास, तर I think 3 days of week हुन्छ होला। मेरो 3 दिनको क्लास छ, मेरो सिएफए को मर्निङ क्लास छ, म बाहिरबाट त्यो मेरो क्लास लिएर आउँछु कि, सो 3 डेज अफ विक हुनसक्छ। अरू केही छ क्वेसन प्लिज?
यो राइट सेयरको बारेमा।
ल चन्द्र श्रेष्ठ नयाँ सर आउनुभयो, नयाँ नयाँ साथीहरूले सोध्नुहोस् न। उहाँ हाम्रो दिपक सर होइन, नराम्रो भने होइन है सर, दिपक सरहरू मात्रै सोध्दै हुनुहुन्छ, नयाँ नयाँ साथीहरू सोध्नुहोस्। ल चन्द्र सर प्लिज।
सर यो अघि तपाईँको एक्जाम्पलमा 15 नोभेम्बरसम्म चाहिँ यो राइट सेयर होल्ड गर्नुपर्छ भन्नुभयो नि, सेयर होल्ड गर्नुपर्छ भन्नुभयो नि। यदि 15 अब मानौ 16, 17 अथवा 20 नोभेम्बरमा चाहिँ त्यो सेयर बेच्यो भने पनि उसले स्टिल त्यो राइट सेयर पाउँछ?
पाउँछ, किनभने तपाईँको प्राइस एडजस्ट भइसक्यो, एडजस्ट पछि बेचिदिनुहोस्, के फरक पर्यो र? तपाईँको प्राइस एडजस्ट भइसकेको हुन्छ त। बुक क्लोज पछि बेच्नुभयो भने केही फरकै पर्दैन, तपाईँ इलिजिबल हुनुभएको छ, जस्ट अफरिङ डेटसम्म भित्रमा भर्नुपर्छ, त्यो चाहिँ छोड्नु भएन।
अनि त्यो जुन सेयर आउँछ नि त्यो राइट सेयर, त्यसको भ्यालु चाहिँ कति हुन्छ फेरि?
100, नेपालमा 100मा छ, डिस्काउन्टेड प्राइसमा, मार्केट प्राइसभन्दा डिस्काउन्टेडमा हुन्छ।
सर फेरि सोध्यो भन्नुहुने हो होइन, म फेरि सानो कन्फ्युज लाग्यो है।
होइन सोध्नु के फरक, मैले भन्न अरू साथीहरू पनि सोध्नु मात्रै।
जस्तै
ल भन्नुहोस् प्लिज।
जस्तै कुनै कुनै सेयरको अब बुक क्लोज हुँदासम्म 500मा ट्रेडिङ भइरहेको थियो होइन, अनि उसले 1:1 को रेसियोमा राइट सेयर इस्यु गर्यो हो, अनि त्यो पछि एडजस्ट हुँदाखेरि एडजस्टेड प्राइस चाहिँ के त्यसको अब जति इस्यु गरे त्यो आदि भएर आउने हो कि के एडजस्ट हुने ऊ चाहिँ कस्तो हुन्छ?
त्यसको फर्मुला छ, त्यो फर्मुला छ सर होइन, हामी यहाँ त पढ्दैनौँ, तर तपाईँहरूले मलाई चाहिँ 3-4वटा क्वेसन जस्तो एडजस्टेड कसरी हुन्छ, बोनस सेयर एडजस्टेड कसरी हुन्छ होइन, डाइल्युटेड इपिएस कसरी हुन्छ, यो तिनवटा क्वेसन मलाई पछि सोध्नु होला, म तपाईँ सबैलाई देखाउन गइरहेको छु, पछि पनि देखाउँछु। त्यसको फर्मुला छ, एडजस्ट हुने फर्मुला छ कि भन्नु खोजेँ मैले।
सर यो सेयर इस्यु छ नि, गर्नै पर्ने हो कि के हो खास, नगरे पनि हुने हो कि? भनेको तपाईँले अघि एनसेलको एक्जाम्पल दिनुभयो नि।
हजुर हजुर।
होइन, अब उसको आफ्नो फ्यामिली बिजनेस भएर उसले इस्यु गर्नु
यसमा कस्तो छ भने नेपाल सरकारले 4 वर्ष अगाडि 1 अरब भन्दा ठुलो कम्पनीले अनिवार्य रूपमा पब्लिकमा जानुपर्छ भनेर एउटा व्यवस्था आएको थियो होइन संसदबाट। अब कतिले कार्यान्वयन पनि गर्यो, कतिले प्राइभेटबाट, जस्तै एनसेल त्यसकै एउटा उपज हो होइन, पब्लिक प्राइभेटबाट पब्लिक भयो, वर्ल्ड लिङ्क एउटा पब्लिकबाट के अरे प्राइभेटबाट पब्लिक भयो। अब यो जेनरल पब्लिकमा कहिले आउँछ?
पब्लिक लिस्टेड चाहिँ भएन नि त एनसेल।
त्यही भन्दैछु सर म। अब त्यो जेनरल पब्लिकमा कहिले आउँछ, त्यसको प्रोसेस के छ भन्ने कुरा त एक्ज्याक्ट मलाई पनि थाहा छैन होइन, तर पब्लिक भइसकेको 5 वर्षपछि चाहिँ एप्लाई गर्न पाउँछ होइन, हाइड्रो पावर बाहेकको त्यसमा है। अरू कम्पनीहरू पब्लिक भइसकेको 5 वर्षभित्रै चाहिँ अब राम्रो भयो भने तपाईँको के हुन्छ त, एप्लाई गर्न पाउँछ। तर त्यो पनि इन्टरनल म्याटर, बोर्ड अफ डाइरेक्टरमा पनि डिपेन्डेन्ट पर्छ है। तर एटलिस्ट पब्लिक भइसकेपछि के हुन्छ त, गभर्मेन्टको हस्तक्षेप चाहिँ हुन्छ त्यहाँ।
सर, एउटा क्वेसन गर्न चाहँदैछु।
भन्नुहोस् न प्लिज।
सर, त्यो तपाईँले भन्नुभयो अर्को ट्रेनिङ भोलि पर्सिदेखि हुन्छ भनेर, तर मलाई चाहिँ के लाग्छ भने यो ट्रेनिङ त पुरै कम्प्लिट गरेर त्यस पछाडि मात्रै अर्को ट्रेनिङ गर्न पाए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो नि सर।
अरू ग्रुपको लागि भन्नुभएको नि त सरले।
स्टेप बाई स्टेप भयो भने सजिलो हुन्छ नि हामीलाई।
बाई स्टेप भयो भने हामीलाई धेरै
हाम्रो लागि पनि भन्न खोज्नुभयो।
तपाईँको लागि।
सुन्नुहोस् न, मैले भन्न खोज्दा के हो भने तपाईँहरूलाई यही कुरा खोलिदिनु नि, यस्तो हुन्छ कि मैले जहिले पनि के भन्छु, फन्डो टेक भन्छु कि फन्डो टेक। तपाईँले यो जति पनि अब 20 वर्ष एक्सपिरियन्स भयो भने मलाई लाग्छ तपाईँहरूले यो वर्ड चाहिँ फर्स्टचोटि सुन्नुभयो होला, फन्डो टेक के, फन्डो टेक। That means तपाईँले फन्डामेन्टली एनालाइज गरिसकेको कम्पनीलाई कहिले किन्ने कहिले बेच्नेको लागि मात्रै टेक्निकल युज गर्नु होला होइन। त्यसको मतलब के हो भने तपाईँ यो ट्रेनिङ लिइसकेपछि टेक्निकल लिनुभयो भने that's far better के होइन।
त्यही भएर त अनि अहिले नै भोलि पर्सि नै हुन्छ भनेपछि त यो बिचमा कसरी लिने त
म भन्दैछु कि त्यही भन्दैछु, सुन्नुहोस् न।
फेरि हुन्छ होला नि त।
सुन्नुहोस् न हजुर, हाम्रो त रेगुलर हो। म त तपाईँलाई लगभग लास्ट 5 मन्थदेखि छु यहाँ होइन, सेयर हबमा। पहिला पनि म त्यो रेगुलर हो, हाम्रो प्रत्येक मन्थ रेगुलर हो कि ट्रेनिङ, एउटा मात्रै हुँदैन कि हाम्रो महिनामा 3वटा 4वटा ट्रेनिङ चलिरहन्छ कि। अब जुन आउँछ नि त्यो चाहिँ प्रिभियस ब्याचवालाको हो कि।
ए
अब कसैले चाहिँ मलाई सँगसँगै लाग्छ भने पनि भन्नुभयो तपाईँले, हाम्रो त एउटा मात्रै हुँदैन कि, रेगुलर हुन्छ, सालभरि ट्रेनिङ हुन्छ हाम्रो।
ए हुन्छ सर, हुन्छ।
तर तपाईँहरू I think यो तपाईँले होल लिनुभयो भने मलाई लाग्छ टाइम बच्यो भने म आफ्नो हाम्रो सेयर हबको टिमबाट भए पनि यो के हुन्छ भने यो फर्मली रेकर्डेड हुन्छ होइन, धेरै कुराहरू चाहिँ ओपनली गर्न मिल्दैन यहाँ, यो रेकर्डेड हुन्छ, कहाँ कहाँबाट सर्भर हुन्छ, कसले कहाँ कहाँ युज गर्छ थाहा हुँदैन। सो ओपनली यहाँ केही पनि भन्न मिल्दैन, तर पनि हाम्रो सेयर हबको टिमबाट तपाईँहरूलाई धेरै नै हेल्प गर्छौँ कि, don't worry.
Sir.
हजुर मिला म्याम,
हामीले यो पढेको पिडिएफ पाउँछौँ कि पाउँदैनौँ?
यस्तो हो कि मैले मेसेज गरेको थिएँ हिजो नै होइन।
हजुर।
भिडियो चाहिँ हाम्रो टेक्निकल साथीले दिन्छ, पिडिएफ चाहिँ मैले सुरुमै किन नदिने भने तपाईँहरूको चाहिँ 1-2 दिन पढ्नुहोस् होइन, अनि सुरुमै दिदियो भने फेरि अलिकति त्यो भित्र डिजायर चाहिँ हुँदैन कि त्यो बुझ्नलाई।
लास्टमा अहिले नै त होइन,
बुझ्नु होइन, म दिन्छु, तपाईँले बिचमै दिन्छु, केही फरक पर्दैन। तर तपाईँहरूको चाहिँ अलिकति त्यो बुझ्ने डिजायर भयो भने कन्सिडर पावर चाहिँ हाई हुन्छ कि, किनभने यहाँ चाहिँ कोही पनि अनएजुकेटेड छैन, कोही मास्टर्स गर्नुभयो होला, कोही इन्जिनियर होला, कोही डक्टर होला, कोही तपाईँ आफ्नो फिल्डमा एक्सपर्ट होला, नबुझ्ने कोही पनि छैन। तर त्यो बुझिसकेपछि कस्तो हुन्छ भने तपाईँले अगाडि अगाडि क्वेसन गर्न सक्नुहुन्छ, अनि यहाँ प्रिभियस जो बुझ्नु भएको छैन बिगिनर हुन्छ उहाँहरूको लागि चाहिँ गाह्रो हुन्छ भनेर मैले सुरुदेखि नै यो पिडिएफ चाहिँ लास्टमा पठाउने गरेको छु।
ए हस्, हुन्छ सर।
है म्याम, सरी टु से है, तर म पढाउँछु।
एउटा क्वेसन सोधेँ मैले, यो कम्पनीमा के अरे त्यो टिएमएसमा सेल गरिसकेपछि इडिएस कसरी गर्ने सर?
टिएमएसमा सेल गरिसकेपछि इडिएस डिम्याटबाट गर्ने।
डिम्याटबाट कसरी गर्ने सर?
त्यो अलिक पछि आउँछ होला।
म तपाईँलाई लिङ्क पठाइदिन्छु। अब त्यो त प्र्याक्टिकल देखाउनु पऱ्यो, मैले आफ्नो डिम्याट खोलेर त देखाउनु मिलेन।
सर
मिलेन।
होइन,
त्यो
भन्नुहोस् न प्लिज, एकजनाले भन्नुहोस् न।
त्यो एलोटमेन्ट प्रोसेसको बारेमा हल्का भनिदिने, त्यो बलहरू उचाल्छ नि, त्यो के हो?
यस्तो हो, यहाँ हाम्रो कोर्समा पनि छैन यो, तपाईँ मैले भने पहिले रेकर्डेड हुँदैछ होइन, तपाईँहरूले मलाई पर्सनली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तो कुनै त्यो न मतलब आउट अफ क्वेसन छ भने म त्यहाँ सोल्भ गरिदिउँला तपाईँहरूलाई।
अनि सरलाई पर्सनल्ली कसरी कन्ट्याक्ट गर्ने? फोन नम्बर हामीसँग छैन कि?
दिन्छौँ सर, सबै कुरा दिन्छौँ, पर्सि भोलि या पर्सि दिन्छौँ मतलब।
ए हस् हस्।
एटलिस्ट यो अहिलेसम्म त हामीले एडमिनिस्ट्रेटिभ प्रोसेसकै कुरा पढ्यो नि त, बुझ्यौँ नि त हामीले होइन। अब चाहिँ जब तपाईँले एनालिटिकल पार्टमा जानुहुन्छ नि त्यति बेला चाहिँ म सबै कुरा सेयर गर्छु।
अब हामीले कुनै नयाँ कम्पनीको सेयर किन्न लाग्यो भने सरसँग पर्सनल्ली सोध्न पनि मिल्छ कुनै त्यस्तो लाग्यो भने?
सबै एउटा कुरा के बुझ्नु पर्यो सर है, म आफै चाहिँ एउटा रेगुलेटेड निकायमा छु होइन, तपाईँहरूलाई यसरी डाइरेक्ट यो रेकर्डेड भिडियोमा केही कुरा चाहिँ मैले केही भन्न मिल्दैन।
Come to personal to personal, होइन? त्यो म भोलि सेयर गरिदिन्छु। अब अहिले 46 जना मात्रै हुनुहुन्छ। म लास्टमा भोलि चाहिँ सेयर गरिदिन्छु। मलाई तपाईँले फेसबुक, इन्स्टा, वाट्सएप कन्ट्याक्ट गर्नुहुन्छ। तपाईँले मेरो फेसबुकमा जानुभयो भने मैले पब्लिकली केही पनि लेखेको हुँदिनँ कि मैले जबसम्म म त्यहाँ काम गर्छु, मैले पब्लिक रूपमा केही पनि लेख्न मिल्दैन। मेरो तिन पुस्तेसम्मले पनि सेकेन्डरी मार्केटमा ट्रान्जेक्सन गर्न मिल्दैन। ल, यतिसम्म बुझ्नु न।
ए, हजुरले चाहिँ कुनै कारोबार त्यो क्षेत्रमा?
हजुर?
हजुरले चाहिँ कारोबार गर्न मिल्दैन, हजुरले सेयर खरिद बिक्री गर्न मिल्दैन?
मिल्दैन सेकेन्डरी मार्केटबाट। किनभने कस्तो हुन्छ भने म जहाँ छु त्यहाँ नेपालकै सबभन्दा ठुलो फन्ड भएको कम्पनी हो, इन्भेस्टमेन्ट कम्पनी, डिलर। त्यहाँ चाहिँ हाम्रो एनालाइटिकल पार्टले सबै हुन्छ, डिसिसन हुन्छ। यदि मैले केही सेयर किनी बेच गरेँ भने त्यहाँ कस्तो हुन्छ भने मैले इनसाइडर इन्फर्मेसन भएको जस्तो फिल हुन्छ। सो हामीले लिगली चाहिँ मिल्दैन, हामीले गर्न पनि गर्दैनौँ। यति भने है त।
Thank you sir. हजुरको भाग हामीले किन्ने भयौँ त्यसो भए अब।
छ कुराहरू है। आजको लागि है, ओपीले के भन्नु, आजको लागि हजुरहरूबाट यति
सरले त्यसो भए आफ्नो नलेज युज गर्नै पाउनु भएन एक्चुअल रियालिटीमा चाहिँ।
तपाईँहरू यस्तो हजुरहरूलाई मैले यस्तो मलाई यति समय एलो के गरेको छ भने तपाईँहरूलाई कन्सल्टिङ गर्ने एलो छ कि मसँग, होइन?
जस्ट थ्योरी मात्रै।
म तपाईँहरूबाट यसो मैले त्यही अब के गर्ने, यस्तै त हो। छ त साथीहरू छ नि, अब बुझ्नु न ल है। यति भन्दै शुभरात्रि भन्छु है त सबैजनालाई, भोलि भेट्ने गरी।
Thank you sir, good night.
Good night everyone.
हस् सर, thank you.
नमस्ते, ल, thank you.
हस्, नमस्ते।